हेरिरहेको हुन्छ होइन। त्यसले गर्दा चाहिँ हाम्रो के अरे एकदमै के हो, हाम्रो साक्षी पनि अब जस्तो छ त्यस्तै म बताउँछु होइन। अब मेरो बाल्यावस्थाको भन्ने हो भने अब धेरै कुरो हुन्छ, तर म छोटो छोटो नि स्टेप बाई स्टेप म भन्छु, किनभने मेरो उमेर जस्तै म एक भर्खर बालक एकदेखि लिएर वर्ष एकदेखि लिएर म 16 वर्षसम्म कस्तो थिएँ भन्ने अलिकति म दिन्छु। त्यस्तै त्यस्तै हुँदै म भाग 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 गर्दै अलि जान्छु, तर म सबै कुरा चाहिँ बताउन सक्दिनँ है। प्रभुले जति अगुवाई गर्नुहुन्छ, अनि 45 मिनटमा कति पनि भ्याउँदैन नि, त्यसले गर्दा चाहिँ अब यस्तो छ। अब पहिला म त सानो बालकमा अब त्यो हिन्दू घरानाकै हो, अब तपाईँहरूलाई थाहा छ, बाबुहरू धामी थिए, के के थिए है, इत्यादि गर्थे। अब यस्तो खालको अघि म अलि चञ्चले, अलि फटा पनि थिएँ, फटै अब मलाई थाहा छ अलिअलि पछि सानोमा त झन् साह्रो फटा रहेछ, ठुलो भन्दा अलिकति ठुलो हुँदाखेरि अलिकति ज्ञान आउँदाखेरि पनि फटाइरहेछु क्या म। मैले कस्तो खालको आफै अचम्म लाग्छ अहिले है त्यो हेर्दाखेरि। अनि तर त्यहाँनिर मैले शान्ति भन्ने चाहिँ पाउँदिनँ है फेरि कहिले पनि, जति गरे पनि है। एकछिन साथीभाइहरूसँग यताउति कुदिँदाखेरि शान्ति आएको जस्तो हुन्थ्यो, भरे डरै डर पिरै पिरो हुन्थ्यो क्या। मान्छेहरू मरेर जान्थे, लगेर बोकेर लान्थे, त्यतिखेर डरले ढुक ढुक हुन्थ्यो, सुत्दा पनि ढुक ढुक यो काम थियो क्या म। अनि मुख छोपेर दैलो डम्मै थुनेर पाहाडको ठाउँमा यस्तो हुन्थ्यो कि डर लाग्थ्यो मलाई, यस्तो हुन्थ्यो है। अनि पिर पनि लाग्थ्यो एकदम, अनि शान्ति नै हुन्थेन कहिले। अब त्यही माथि म फेरि त्यो के हो, अब घरमा अब अलिकति बाबुआमाले त पुल पुल्याएर छ, सबै दिदीबहिनी दिदीहरू चाहिँ दुईजनै मरिहालेछ कि लगातार। अनि त मलाई त पुल पुल्याएको पनि रहेछ अहिले त्यसो भन्थ्यो, तँलाई पुल पुल्याएको तैँ अलिक खुट्टा टेकिस् हामीलाई भन्थ्यो बाबुआमाले। अनि दाजुहरूले पनि यो राम्रो पढोस् भनेर एकदमै ठेलेको के दाजुहरूले पनि। अब त्यही माथि फटा भएर बाबु धामी त भएपछि छोरा पनि धामी हुनु खोज्दो रहेछ क्या। धामी त भइएन, तर के हो त्यो खोङ्गी भन्छ। अब तपाईँलाई कति नानीहरूले थाहा छ नि, हाम्रो नानीहरूलाई खोङ्गी भनेपछि त्यहाँ चाहिँ चल्ला भर्खरै काटेको त्यहाँ राख्थ्यो कि, माउलाई बाहिर राख्थ्यो, अनि कहिले यता गर्थ्यो होइन, अब सेफ गर्थ्यो नि, सेफ्टी गरेको नि त। ओहो, मैले त्यो खोङ्गीमा त 12-15वटा चल्ला हुन्थ्यो, सबै त्यो देउता अरूले देउता गरेको देखेर त त्यो पनि मैले मारेर डाङडुङ्गै के अरे सबै खतम गराएको क्या। अचम्मै लाग्छ मलाई है, अहिले हेर्छु कि अलिअलि थाहा छ क्या मलाई। अनि मलाई त्यो किन थाहा भयो भने भेडाखोरभित्र हुल्दियो मलाई अनि सबैले है, भेडाखोरभित्र हुल्दियो। अनि अब के गर्ने है, त्यहीँभित्र रुको छु, शान्ति नै हुँदैन है, रुँदैछु रुँदो रहेछु, त्यस्तो गर्दैछु। अनि त्यहाँदेखि आमाले चाहिँ माया गर्थ्यो, अरूले कसैले पनि माया गर्थेन, झापटै दिन्थ्यो, पिटाइ कति खाएको खाएको। अब स्कुल फेरि त्यता त्यस्तो हुँदा हुँदा कति फटा हुँदै माथि टिमुरको बोटदेखि झरेर तल के भन्छ यो भर्खर जोतेको रहेछ बारी फुरफुर भएको, नत्र भने त टाउको त्यहाँ मान्छे त माथि तल झर्दा त टाउकै झर्दछ नि त पहिला त। त्यस्तोमा झरेको म कति भने यो उचाइभन्दा अलिकति उचाइबाट तल झर्दाखेरि तल टाउको गर्दाखेरि नि बेहोस भएर त्यहाँ पनि झन् मरेको रहेछु म अब त्यतिखेर है। अनि विभिन्न मैले यस्तो हो त्यसो गरेँ। त्यहाँबाट स्कुल पनि पछाडि त पठाउँथ्यो, स्कुल पनि गएँ। स्कुलमा गयो भने अब पढ्नु त्यति साह्रो नआउने, अब त्यतिखेरको स्कुलमा फेरि मास्टर टिचरहरूले पनि बेसरी पिट्ने क्या, आमामामामा यो हातमा यत्रो त्यो सन्ठी हुन्थ्यो, त्यो सिर्किना के सिर्किना भन्छ क्या, स्वाट्ट स्वाट्ट आउँदा आमामामा मान्छे त कस्तो हुन्थ्यो भने। अनि स्कुल जानु पनि डरै लाग्ने डरै लाग्ने, पिरै पिरो कि। अनि कहिले कहिले त स्कुलबाट जबरजस्ती बस्यो बस्यो, अब पढ्दाखेरि त सोध्छ नि, अब यो कण्ठ गरेर ले भन्छ, उता भन्छ है, कण्ठै नहुने क्या, अब ज्ञानै नआउने, त्यस्तो कण्ठ नआउने। अरू ज्ञान आउनेलाई त अब बेसरी घोकेर गर्दैछ, आफू घोक्नै नसक्ने होइन, घरमा गएर आमामा मलाई त्यहाँ त यति सन्टीले हिर्काउँथ्यो, त्यहाँदेखि त बाटोमै लुकेर बस्नुपर्ने, अब डर छ नि त अब भरे यहाँ सुम्लाले हिर्काउने, अब यस्तो खालको पिर के आमामामा। अहिले पो त्यस्तो छैन, अहिले नानीहरूलाई कस्तो नानीहरूले हिर्काउनु पाउँदैन, रिपोर्ट लाग्छ इत्यादि लाग्छ। त्यो समयमा है झारदेखि अब लुकेरै बस्नेदेखि कहिले कहिले त स्कुल छुट्टी हुँदाखेरि त नि कम्ती स्वतन्त्र आउँछ, त्यो कैद भन्ने छ नि बाइबलमा, मान्छेलाई कैदमा जहाँबाट पनि के न के एउटा कैद चाहिँ हुँदो रहेछ क्या, सानै बालकदेखि नै एउटा एउटा कैद हुन्छ। किनभने मान्छे अब विश्वासी त होइन, होइन, विश्वास त गरेको छैन। अब प्रभुलाई पाएको छ भने पो त्यहाँनिर के हुन्थ्यो, त्यो पिटेको पनि मेरो लागि हो, म अलिकति घोक्नुपर्छ, पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ भन्ने हुन्थ्यो। हो त्यस्तो पनि नभएको व्यक्तिलाई अब त्यो भएर स्कुल छुट्टी दिँदाखेरि त ब्रुक्क कहिले घन्टी लाग्छ र घर जाँला के अरे उफ्रेर त्यतिखेर आनन्दले नि आम्मामामा त्यो कति पिरै पिरै अशान्ति नै अशान्ति मनमा बोकिरहेको त्यो छुट्टी जाँदा त खुट्टा उचालेर माथि ब्रुक्क उठेर खाली खुट्टा हुन्थ्यो त्यतिखेर त ढुङ्गा जस्तो तल गडागुडुक पनि हुन्थ्यो बाटो त। अब त्यो अहिले मलाई थाहा छ, पाहाडमा म जान्छु कि त्यहाँ स्कुल अझै छ, त्यो स्कुलहरू अझै छ। अनि त्यो याद आउँछ क्या अहिले त्यहाँ बुरुक बुरुक फेरि त्यहाँ त अहिले फेरि के हो राम्रो व्यवस्थित भएर बाटोघाटो पुगेर त एकदम राम्रो भएको छ त्यहाँ। हो त्यस्तो ठाउँ यसरी उफ्रिएर जान्थ्यौँ। अनि त्यहाँदेखि मलाई त सधैँ पिर लाग्थ्यो त्यहाँदेखि स्कुलमा। अब हिर्काएपछि त कहाँ पिटाइ खानु छ, कानमा समातेर वहाँनिर अर्को सबैको यस्तो गरेर कान समातेर माथि एउटा खुट्टा माथि गरेर उतालाई कान समातेर पुरा त्यो पनि टेबल एउटा सानो टेबलमा खुट्टा एउटा राखेर एउटा खुट्टा मात्रै उचालेर एउटा खुट्टा माथि यस्तोमा यता यता स्टेप गरेर यता राखेर यो गरेर कान समातेर उभिनु पर्ने है। ओहो, अनि त्यहाँ पढ्नै सकिनँ मैले त, पढ्नै सकिनँ, जबरजस्ती यताउति गरेर 8-9 क्लास चाहिँ पढेँ, तर त्यो राम्रै भएन होइन, एकदमै उतै भएन। हो त्यस्तो हुँदै म त्यो बालककालमा त्यस्तो गर्थेँ है। अनि मलाई शान्ति नै हुन्थेन क्या। अनि शान्ति चाहिँ मैले खोज्थेँ क्या त्यतिखेर, कहाँबाट मलाई शान्ति हुन्छ, कहाँ मलाई मेरो फिक्रीहरू हट्छ भन्ने चाहिँ त्यतिखेर पहिला सानैमा पनि म स्कुल अवस्थामा पनि अथवा घरमा बस्दा सानोमा पनि त्यस्तो हुन्थ्यो क्या। अनि त्यहाँदेखि जब अब मेरो ज्ञानै पनि नछिप्ने भयो, अनि पछाडि त के भयो भने त्यस पश्चात अब 16 वर्षको उमेर भएको थिएँ म त्यतिखेर है। 16 वर्षको उमेरमा त्यहाँबाट चाहिँ अब यसलाई हुँदैन, पढ्नु नि पढेन, यसलाई बिहा गरिदिनुपर्छ। 16 वर्षको उमेरमा अहिले बिहा दिन्छ? दिँदैन नि, होइन, दिँदैन। अहिले मेरो मिसेस 14 वर्षको थियो है, म त बिहा गर्दिनँ भन्ने है, गर्नुपर्छ गर्नुपर्छ कराइ लागेर जबरजस्ती गरेर त्यतिखेर बेलामा त भइहाल्थ्यो नि। अब गाउँमा के त्यस्तो उमेरको ऊ पनि थिएन है, ऊ 14 वर्षको, म 16 वर्षको। बिहा गरेपछि त्यहाँदेखि के भयो, अर्कै थाप्लोमा फेरि के अरे पिरहरू आउनु थाल्यो। अब बिहा गरेपछि त्यहाँ अरूले भन्नु थाल्यो, घरभित्र परिवार भाउजूहरू थियो, भाउजूहरूले पनि अब त खाइस्, अब त अब भेट्छस्, अब त ठगलाई भने भनेर सबैले भन्थ्यो। अनि म पनि उनीहरूसँग बाँच्थेँ। अनि त्यहाँदेखि शान्ति नै हुन्थ्यो। अनि मेरो मिसेस अलिक सानै थियो त्यतिखेर है, 14 वर्षमा बिहा भनेपछि अब विचार गर्नुहोस् त है, अब ऊ अलिकति अरू जस्तो नसक्ने जस्तो पनि थियो, अनि हेपाइ पनि गर्थ्यो क्या। अनि मलाई पिरै लाग्थ्यो, ओहो जति जहाँ पनि यता स्कुलबाट पनि सानो पिरै, यता बिहा गर्दा पनि पिरै, अब कसरी हुन्छ, म त अब कहीँ न कहीँ देश त जानुपर्छ भन्ने कता कता आयो क्या। अनि त्यहाँदेखि 16 वर्ष 70 वर्षको उमेरमा त फेरि जेठो छोरोको जन्म भइहाल्यो। अब 76 सालमा जन्मिहाल्यो। 75 सालमा हाम्रो बिहा अङ्ग्रेजी, 76 सालमा मेरो छोरा जेठो छोरा अहिले दिलकुमार छ हङकङमा, उसको जन्म भइहाल्यो है। अनि त्यहाँदेखि अब त्यतिखेर ठक्कै फेरि के हो, गल्लावल्ला आएको रहेछ मेरो ससुरालीमा। त्यहाँबाट भर्ती त्यही हो 76 सालमा भर्ती भएर फेरि के हो, ब्रिटिस आर्मीमा भर्ती भयो क्या। अनि त्यतिखेर मलाई त भर्ती त पहिला त एकजना पुरोहित भन्थ्यो, हाम्रो त गाउँघरमा हेर्छ नि त्यो पुरोहित भन्छ नि बाहुनलाई हेराउने होइन, अहिले के भन्थ्यो, यो त जागिर पनि खाँदैन, यसको आयु पनि लामो छैन भन्थ्यो। त्यतिखेर चाहिँ मलाई कस्तो लाग्थ्यो भने नि, यसलाई त हेर्लास् न, यसले यति भनेछ म नगरी त छोड्दिनँ भन्ने फेरि हिम्मत चाहिँ छ है मनभित्र है, रिस पनि छ, अशान्ति पनि छ त्यहाँनिर, कहिले त्यहाँनिर फिकर पनि छ त्यहाँनिर है। त्यहाँबाट त्यहाँ हुँदा हुँदा त्यो 76 सालमा भर्ती पनि भइहालेँ म। अब भर्ती भएर गएपछि फेरि के भयो, अब फेरि भुइँमा खुट्टा भएन। अब फेरि के, अब त्यस्तै हुन्छ नि मान्छेलाई अलिकति केही प्रगति हुँदै गयो भने अथवा केही लाभ हुँदै गयो भने मान्छेको खुट्टा भुइँमा नहुँदछ। अनि त्यहाँबाट म उहाँ पैसा पनि नकमाउने, साथीभाइहरूको त्यस्तै त हुन्छ अब संसारको मान्छेहरू, विश्वास त गरेको छैन त्यहीँ माथि होइन। ओहो पैसा कमाएँ, महिना दिन महिनाको पैसा आयो, सकि त हाल्थ्यो होइन। साथीहरू त्यस्तै फुर्मासी त्यस्तै घुमिहिँड्ने खाइहिँड्ने। अब आफू त जाँड रक्सी त अलिक कम म खान्थिनँ पहिला पनि प्रायः जसो है जाँड रक्सी चाहिँ, तर खैनीहरू यताउति खाने गर्थ्यो। अनि त्यहाँबाट साथीहरूले घुम्नु जाने खाने भन्यो, त्यो पैसा कहाँ रहन्छ अब है त्यत्रो है। आफूले पहिला चाहिँ के गरेको थियो, केही न केही म भर्ती भएर अब गएर मेरो परिवारलाई हेर्छु हेर्छु भन्ने हुन्थ्यो है। एक साल के अरे एक छुट्टीसम्म भनौँ न, अब 3 वर्षसम्म छुट्टी आयो, के भयो जिरे दाजु पनि लौरे हो, फेरि मेरै पल्टनको त फेरि इन्जिनियरकै हो ऊ पनि है, दाजु थियो। अनि मलाई त त्यहाँ पनि पिर भयो, तेरो दाजुले त पैसा त राम्रो ल्याउँथ्यो, यसरी जग्गा जमिनहरू किन्थ्यो इत्यादि भयो, तैँले त के हो ल्याउँदैनस् त भनेर बाबुआमाले घरिघरि भन्थ्यो है। खै म त सक्दै सकिनँ भने अनि मेरो बाल मनमा चाहिँ अर्को पटक छुट्टीमा चाहिँ म जसरी नै कमाउँछु भन्ने हिम्मत चाहिँ राखिरहेको थिएँ मैले क्या। हिम्मत राखेँ, फेरि त्यस्तै भइहाल्थ्यो। अर्को छुट्टी अब 3 वर्षमा एकताल गयो छुट्टी गयो। अनि त्यहाँदेखि त त्यो माइलोको पनि घरमा बसिहालेछ सेकेन्ड छुट्टीमा। अनि 80 साल 1980मा त्यसको ऊ जन्म भयो है, 80 सालमा अङ्ग्रेजी। अब म उता अब जानु पऱ्यो नि त अब फेरि छुट्टी मारेर त होइन, छुट्टीमा त 3 वर्षमा छुट्टी पाउँथ्यो। त्यतिखेर म फेरि फर्केर हङकङमा गएँ। अनि अब चाहिँ कमाएर चाहिँ जसरी भए पनि अब फ्यामिली पर्मिसन त्यतिखेर पाउँथ्यो, 2 छुट्टीमा पाउँथ्यो। अब चाहिँ म कमाएर ल्याउँछु, कहाँ त्यहाँ पनि कमाउनु सकेन नि त, कमाउनु सकेन। अब दुईजना पछाडि त्यहाँबाट आएर फ्यामिली पर्मिसन पाइयो 2 छुट्टीमा, 1983मा, 83 सालमा अङ्ग्रेजी है। अनि सबै फ्यामिली कति थियौँ हामी त्यतिखेर जाँदाखेरि, म, मेरो मिसेस, अनि जेठो छोरो अनि माइलो छोरो, त्यति 4जना हामी के अरे पल्टनमा गयौँ हङकङ है। हङकङ आयौँ, त्यहाँदेखि हङकङमा पनि अब त्यस्तै भयो, एकदमै कष्ट। अलिकति म अलिकति धेरै फ्यामिलीतिर ध्यान नदिने क्या, खेलकुदतिर यताउति कता त कुदिहिँड्ने त्यस्तै। अब के अब फ्यामिलीजकोले हामी जब फ्यामिलीजमा आएपछि त कस्तो हुन्छ भने फ्यामिलीको टेक केयरहरू अलिकति धेरै गर्नुपर्छ नि, म धेरै नगर्ने कि। अनि त्यस्तै त्यस्तै हुन्थ्यो। अनि हामी अलिकति मलाई मेरो मिसेसले पनि भन्नुहुन्थ्यो, तपाईँ के हो यस्तो भन्नुहुन्थ्यो। त्यता हुँदा हुँदै 83 84मा त फेरि 84मा त कान्छो छोराको जन्म भयो फेरि त्यहाँनिर हङकङमै है, कान्छो छोराको जन्म भयो। अनि त्यहाँदेखि अब त्यहाँ त सबै झ्याङझ्याङ झुङझुङ भयो नि त, अब 3जना छोराछोरी है सम्हाल, अब उसलाई पनि साह्रो, अब म पनि अब यताउति कुदिहिँड्ने है, अब उता परेड पनि जानु पऱ्यो, यता खेलकुद अलिकति टाइम त मैले एक्स्ट्रा त दिनु पर्थ्यो नि, एक्स्ट्रा आएको काम त्यो पनि नगर्ने है। म अलिकति म चाहिँ अलिक उ नै हो क्या, एकदम एकहोरे जस्तो भएको थियो त्यतिखेर। अनि त्यहाँदेखि 83 84 85 सालको बेलामा चाहिँ म के भयो, अब त्यहाँदेखि मलाई चाहिँ मेरो सिङलाई चाहिँ नि त्यो उद्याउने सिङ भन्छ नि अब होइन, मान्छे अलिकति ओभर भयो भने के हुन्छ भने त्यहाँ आउँदो रहेछ के अरे के भन्छ ह्यामर चाहिँ आउँदो रहेछ। त्यहाँ बिमारले सुरु गऱ्यो मलाई 85 सालदेखि। 85 सालमा बिमार भए सुरु चाहिँ अब 3जना नानीसँग ऊ छ यता झुन्डिरहेछ, म बिमारले उता हस्पिटल जान्छु, उता के अरे आर्मीमा पनि के हुन्छ त्यहाँ पनि छ त अब के अरे धामीहरू त, त्यहाँ जाने, त्यहाँ देखाउने, हस्पिटल जाने गर्ने जाने त हस्पिटल भन्छ केही छैन भन्छ, खाना रुच्दैन, त्यस्तै मान्छे मर्नु लागिसक्यो कि है। अब म त त्यतिखेर त मर्छु, अब त्यसै पनि मर्ने भयो, यसै पनि मर्ने भयो, अब यिनीहरूको चाहिँ हालत चाहिँ नराम्रो हुन्छ ल भनेर चाहिँ म एकदमै सुर्ताले त्यहाँ पीडित अशान्ति सधैँ भइराख्ने, अब भोलि मरिन्छ कि पर्सि मरिन्छ कि भन्ने के, उहाँ चाहिँ अब मेरो मृत्यु कहिले हुन्छ भन्ने मनमा ओहो सधैँ नै अशान्ति अशान्तिले पिरै पिर पिरै पिर। अब मेरो मिसेसलाई पनि सबै कुरो भनौँ भने उसलाई नै पिर हुन्छ होला भनेर उसलाई चाहिँ भन्दिनँ, तर तपाईँलाई केही पनि हुँदैन, केही पनि हुँदैन, चुप एकदमै हुनुहोस्, ढुक्क हुनुहोस् भन्छ। उसले मलाई सान्त्वना दिन्छ है। नानीहरू 3जना फेरि यत्तिकै समातेर यता र उता कुदिन्छ ऊ हुन्छ है। उसको दुःखलाई मैले अहिले अहिले हेर्छु कि सहयोग गरेर छ मेरो दुःख, म त बिमारी भएँ, उसले त्यो नानीलाई पनि त कति हेर्नु पऱ्यो नि होइन। हो त्यस्तो हुँदै जाँदाखेरि त्यहाँबाट म त त्यहाँ त के हो अब रातितिर सुत्दाखेरि पनि मलाई सधैँ छोपिराख्ने क्या, छोपिराख्ने छोपिराख्ने त्यस्तै हुने।
फेरि नानीहरूलाई पनि पो छोप्दो रहेछ त काली रातितिर, आधा राततिर, के अरे मिड नाइटतिर क्या, हो त्यस्तो हुने क्या। त्यहाँदेखि के गर्ने हो भने ल डक्टरले चाहिँ भन्यो, अब हाम्रो गोर्खा मेजर हुन्छ नि त आर्मीको त, नेपालको अलिक नेपाली अलिक ठुलो टाउके अफिसर, ल त्यो डक्टर फेरि गोरा हुन्छ, यसलाई त नेपालतिर पठाइदिनुपर्छ, उसको पितृसितृ बुझाओस् भनेर पितृसितृ गयो। यता त गऱ्यो गऱ्यो हङकङमा त बेसरी पितृ बुझाउनु फेरि तेह्रथुम पुग्नु पऱ्यो फेरि। अब म एक्लै, उनीहरू नानीहरू सबै हङकङमा छोडेर जानु पर्दाखेरि अब उनीहरूलाई कस्तो पिर थियो होला, मलाई त्यस्तै पिर हुन्थ्यो अब है। त्यो अब कहाँ सबै सबै भनेर त अब यहाँ हुँदैन होइन, म छोटो चाहिँ सधैँ लान्छु है। गर्दाखेरि उहाँ लगेर त अनि त्यतिखेरको समयमा फेरि के थियो, मोबाइल छैन, यस्तो टेलिफोन छैन, वायरलेस भन्थ्यो वा के अरे उता धरानमा है वायरलेस मात्रै थियो। त्यतिको त्यो भरले उहाँबाट वायरलेस गरिदियो आर्मीबाट वा हङकङबाट। त्यहाँबाट माथिबाट फेरि बाउ आमाले चाहिँ ढाकरलाई काटेर मान्छे बस्दा त कसो त ढाकर काटेर यस्तो गरेर पछाडि बस्छ नि मान्छे, तपाईँले देख्नुपर्छ होला होइन, त्यहाँ बस्नुपर्ने। म अब म हिँड्नु सक्ने ऊ छैन, अब मर्ने अवस्थाको छैन। बोक्ने मान्छे दुईजना, अझै एउटा मान्छे त अझै मरेको छैन, एकजना त मलाई बोक्ने अझै पनि छ त्यहाँ, मेरो तेह्रथुममा है, त्यो व्यक्ति त्यो अझै पनि छ। अनि त्यहाँखेरि बुढो छ त्यो त फेरि अहिले त के गर्छ, धामी फुकी पो हिँड्दैछ। धामी नफुक है, मलाई पहिला बोकेको थाहा छ, म कसरी बाँचेँ भनेर उसलाई बेला बेला म झस्काइरहेको छु कि उसलाई पाहाडतिर जाँदाखेरि हो। त्यसले बोकेर लग्यो, फेरि माथि फुस्रेदेखि उता के माथि धरानदेखि बोकेर लाँदाखेरि कहाँ अब त्यो हिँडेर गाडी छ न है, 3-4 दिन लाग्ने घरमा पुग्नुलाई है। ओहो म बाटैमा मर्छु होला भन्दै गयो। उहाँ त घरमा त उता माथि के अरे त्यो तामा फुक्रे उता उता भोजपुर कता कताको एकदमै बिजुवाहरू ल्याएर राखेर ढाङ्ग्रोसँग राखेर पुरा मेरो लागि चाहिँ अब उपचार गर्नु भनेर त्यहाँनिर सबै प्रबन्ध गरेको छ घरमा है। घरमा पुगेको त्यहाँबाट डाङ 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 डङ डङ गऱ्यो, के के गर्यो, कहाँ हुन्छ। ओहो म त अब त्यहीँ पो आजै हुन्छ कि भरे हुन्छ कि भोलि हुन्छ भन्ने म पुगिसकेको छु म। अब 21 दिनको छुट्टी छ, 21 दिन छुट्टीभित्रमा अब त्यहाँबाट यताउति गर्दा गर्दा केही सिप लागेन, झन्डै त्यहाँ पनि खतम भयो। त्यहाँबाट उही बोकेरै तल झार्नु पऱ्यो फेरि के अरे धरानमा त। अनि त्यहाँबाट त आउनु पऱ्यो अब यता होइन, धरानमा गरेर ओहो कसरी आइआयो त्यो म अचम्मै लाग्छ, अहिले सपनै जस्तो लाग्छ कि मलाई। फर्केर आयो। अनि त्यहाँदेखि उहाँ गएको के अरे आर्मी यता हङकङमै आफ्नो पल्टनमा आइपुग्यो। नानीहरू आमाहरू आमा छोराहरू राम्रै बसिरहेको छ। अनि त उनीहरूलाई पनि पिर त लागेको छ, तर पछि मात्रै मलाई भन्यो है। अनि त्यहाँदेखि त्यहाँ आएर फेरि के अरे धामी पनि लगाइयो, फेरि के के लगाइयो, अझै फेरि डक्टर पो यो डक्टरले पो के अरे झुक्याएर नभनेर पो हो कि के हो भनेर के अरे अर्को डक्टर सिभिल डक्टर पनि लगाइयो क्या, विश्वास नलागेर नि। अनि त्यहाँ गरे पनि त्यो केही छैन भन्छ, केही छैन भन्छ है। तेरो ग्यास्ट्रिकहरू यताउति के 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 भन्छ अब। अनि त्यहाँबाट त्यो नभएपछि अब के गर्ने त, यत्रो एक वर्ष बितिसक्यो। अब अरू त्यहाँको फेरि मेरो आर्मीको आफ्नो पल्टनको अझै पनि एक दुईजना छ यहाँनिर यो अफसरहरू, मेरो गुरुजीहरू तिनीहरू अफसर भयो पछाडि। अनि उनीहरूले थाहा थियो यो त मर्छ भनेर मेरो नम्बरीहरू सबैले यो मर्छ नै भनेको थियो, भनेको रहेछ क्या। अनि त्यहाँ अरू सबै साथीहरूले यो अब कहिले खतम हुन्छ, खतम हुनै पऱ्यो, मर्ने नै रहेछ भन्ने कुरो पनि उनीहरूले गरिरहेको रहेछ क्या। अब मलाई नै मर्छु भन्ने मलाई ऊ थियो त्यतिखेर, मर्छु नै भन्ने मलाई ऊ थियो क्या, ग्यारेन्टीको साथमा 100% नै म मर्छु भन्ने चाहिँ मलाई थाहा, मलाई भइरहेछ क्या। त मर्छस् नै भनिरहेछ, मनमा मर्छस् मर्छस् भन्छ मनमा। त्यहाँदेखि त पिरै पिर पिरै पिर। त्यहाँबाट के गर्ने त हो भनेर उपाय त मेरो नम्बरी अब चन्द्रकाजी हाम्रो तिमोथी दाजुको ज्वाइँ है, अहिले युकेमै छ, नम्बरी नै हो ऊ पनि। नम्बरी साहब तपाईँले प्रभु येशू मसीहलाई नि विश्वास गर्नुभयो भने नि सबै कुरो ठिक हुन्छ, के नहुने कुरो छ भन्यो कि। अनिदेखि अब मेरो नम्बरीले यसो भन्छ भनेर मेरो मिसेसले त भन्नु पऱ्यो, यसो भन्दैछ त हामीले विश्वास गरेपछि सबै कुरो चाहिँ ठिकठाक हुन्छ अरे भनेर। ल छिट्टो गएर कहाँ हुन्छ अहिले कहिले हुन्छ आज भोलिभित्रमा त्यो ल ल्याऊ त्यहाँनिर कता के के गर्नुपर्छ भन्नु सुरु गरेँ क्या मेरो मिसेसले। ऊ त सुरिहाल्यो, उसलाई कसरी हुन्छ कताबाट हुन्छ, उसलाई पनि के अरे अब निको होस्, राम्रो होस्, राम्रो हौँ भन्ने उसको चाहना रहेछ कि। अब म पनि कसरी हुन्छ मेरो सर्वस्वै मेरो सम्पत्ति धनै बरु नहोस्, बरु सबै के अरे मैले बेचेर अथवा मैले त्यसलाई उ गरेर भए पनि हुन्छ भन्ने मेरै आफ्नै म छु होइन, उसको पनि त्यस्तै रहेछ। अब उसले त्यस्तो त्यहाँदेखि चाहिँ के भयो, अनि हतपत त्यहाँदेखि हाम्रो वनवास दाजुहरू त्यतिखेर हुनुहुन्थ्यो त्यहाँदेखि सियागामा हङकङमा त रहेछ। त्यतिखेर निकै साह्रो थियो, आर्मीबाट एकदमै लुकीछिपीमै अलिकति डर डरमै सेवा गरिराख्नु भएको रहेछ। र पनि उहाँहरूले त्यो लु ग्रहण गर्नुपर्छ, मेरो घरमै आएर बेलुका साँझतिर हो ग्रहण गराउनु, तर है त्यतिखेर ग्रहण गरियो क्या। ग्रहण गर्दाखेरि अब मलाई पनि त्यतिखेर चाहिँ के भने अब भन्नु आउँथेन, जे जे पछाडि हामी भन्छौँ त्यही भनौँ भन्यो। अनि त्यही भनेको त्यतिखेर मेरो शिरहरू नै अङ्ग शिरहरू नै झराम एकदम कस्तो झरर झराङ झुरुङ झराङ झुरुङ झराङ झुरुङ झराङ झुरुङ भयो क्या, हल्ले जस्तो कता गेजर गुजुङ बसत गरे जस्तो भयो है। अनि बोल्दैछु, अनि त्यहाँदेखि उनीहरूले जे भन्छ त्यही भन्दैछु होइन। अनि रगतले चाहिँ धोइ पखालिदिनुहोस् मेरो झन् पापहरूलाई भनेर इत्यादि त्यो भन्ने अलिअलि थाहा छ है। अनि त्यहाँदेखि झट्टै आमिन गर्दाखेरि त त्यहाँदेखि मात्रै अलिक कति त्यो झराङ झुरुङ गर्ने हरायो क्या। अनि त्यहाँदेखि त्यत्तिकै हुँदै उहाँहरूले ऊ मेरो मिसेसले पनि त्यतिखेर नै ग्रहण गर्नुभयो। त्यहाँबाट हामी ग्रहण गरेपछि उहाँहरूले सङ्गति दिनुभयो, प्रार्थना गरिराख्नुभयो। अनि घरिघरि सङ्गतिमा उहाँहरूले डोरिराख्नुभयो। अनि पछाडि त्यहाँबाट त्यत्तिकै हुँदा हुँदै हामी अलिअलि उहाँहरूले स्याहारमा भयङ्कर हामीलाई डोर्याउनु भयो एकदम एकदम अघि। तर त्यतिखेर चाहिँ के थियो भने हाम्रो एन्ड्रु चिन्नुहुन्छ होला नि, एन्ड्रु है, सुबह अस्ति आउनुभएको थियो नि त युकेबाट हो। उहाँले चाहिँ अब म विश्वासमा गरेर आएँ, अब ग्रहण गरेर गयो, तर उहाँलाई चाहिँ के सम्झेछ भने नि अब भर्खर भर्खर ऊ पनि नयाँ नयाँ विश्वासी रहेछ के। अहिले मलाई अरूले पनि भन्यो, मलाई पनि त्यो पनि उ भएन। उहाँले त के भनेको छ भने दाजु वनवास दाजुलाई भनेछ नि त, दाजु अब यो हृदयमान दाइ त विश्वास गरेर आयो, तर बाइचान्स उसको मृत्यु भयो भने त हाम्रो बदनाम हुन्छ नि हो भनेर भनेको छ क्या। पछि मलाई थाहा भयो क्या। अनि त्यहाँदेखि उहाँ अलिकति भर्खरको विश्वास गर्नुपर्छ हो त्यस्तो के। मलाई त्यही भएर सबैले माया मारिसक्यो, घरमा पनि माया मारेकै थियो, पल्टनको सबै साथीभाइहरूले माया मारेकै रहेछ, पल्टनको मेरो गुरुजीहरूदेखि लिएर सबै अफिसरहरूले सबैले आमाबाबुहरू सबैले माया मारिसक्यो। मेरो मिसेसले मात्रै पनि झन्डै माया मारिसकेको रहेछ जस्तो क्या, उसले चाहिँ माया मारेकै जस्तो भयो। अब यो बुढो मऱ्यो भने म यही आर्मीको लाई म के अरे मेरो छोराछोरीलाई चाहिँ जसरी भए पनि पढाएर लेखाएर हुन्छ उनीहरूलाई गराएर गराएर छोड्छु भन्ने उसको चाहिँ हिम्मत रहेछ क्या उसको एउटा। पछि भने मलाई उसले है। अनि त्यहाँदेखि हो त्यस्तो भयो क्या। अनि म त्यहाँबाट पछि त राम्रो हुँदै गयो कि। अनि त्यहाँबाट के भयो, आनन्द शान्ति पनि आउँदै गयो, अनि उज्यालो पनि हुँदै गयो। झन् साह्रो तिनीहरूले त के हो, ल तैँले चाहिँ विश्वास गरिस् तर त्यहाँ दाहिने बायाँहरू कसैलाई सुनाउनु पाउँदैन है, तँलाई तर फापेछ है भनेर फाप्यो, मलाई फाप्यो नफाप्यो के हो, म राम्रो भएँ, विश्वास गरेँ राम्रो भएँ, यति जनता छु मैले भने मेरो गुरुजीहरूलाई पनि है। अन्तखेरि घरिघरि त्यसो भन्यो उहाँ त्यतिखेर आर्मीमा त के गर्नु पर्थ्यो, फेरि कहाँ मन्दिर पढेर जानु पर्थ्यो नि त। मन्दिर पढेर भनेपछि त अब मूर्ति हो, बाहुन बाजे हुन्थ्यो त्यहाँनिर पढाउने हरेक आइतबार। ओहो हामीलाई आँखा त लाउने क्या त्यो विश्वासीलाई, यिनीहरूलाई आज त्यहाँ चाहिँ गएर त्यहाँ भजन गाएर त्यहाँ कीर्तन गरेर जबरजस्ती हेरेर सबैले हेर्छ, यसले गाउँछ कि गाउँदैन, यसले यसो राम्रो विचार ध्यान दिँदैन भनेर के अरे तिनीहरूले एकदम याद गर्छ। मलाई त अनि मेरो साथी नम्बरीहरूले त के हो गाउँदैन सकेर मलाई मन पर्दैन गाउनु भन्छु कि है, घरिघरि गरेर एकदमै के एकदम उ गरिराख्ने के यस्तो उ गरेर। त्यहाँदेखि म गुरुजीहरूलाई भन्थ्यौँ, ल यो शनिबार यो आइतबार चाहिँ जसरी हुन्छ हामीलाई मन्दिर पढाएर नपठाउनुहोस् है हजुर, बरु के अरे हामी फटिक भन्छ है, फटिक चाहिँ के भने साफसफाइ आर्मीको त्यो वरिपरि छुट्टीको बेला फटिक हामी गर्छौँ बरु भने फटिकहरू कोही बेला दिन्थे। फेरि कसैले के गरेछ भने फटिक पठायो भने तिनीहरूलाई फटिक नपठाउनु, त्यहाँ मन्दिर पढाएर पठाउनु जबरजस्ती घोक्र्याउनु खोज्थ्यो क्या।
यस्तो खालको अवस्था परिस्थिति त्यहाँ आउँदै थियो। अनि दाजुहरूलाई फेरि बेसरी माथि लगेर गोर्खा मेजरकोमा तन्काउने, कमान्डिङकोमा तन्काउने, कमान्डिङ त अब गोरै हुन्छ नि अब आर्मीमा त, कमान्डिङले त अब त्यति साह्रो उ नगर्दो रहेछ। त्यही नेपालकै नेपाली हाम्रो अफिसरहरूले चाहिँ बेसरी पेल्नु खोज्ने क्या, हुनसक्छ यसलाई घर पठाउनु भन्ने क्या, तर गोराहरू भएकोले गर्दाखेरि चाहिँ सकेन क्या। त्यहाँनिर हाम्रो बर्णबास दाजुहरू थियो, यहाँ हाम्रो दाजु पनि रहेछ, के अरे जर्न दाजुहरू त्यतिखेर विश्वास गरेको छ, अनि अरू अरू पनि थियो, उहाँहरू फाउन्डर जस्तो के अब त्यहाँ। अनि हामीलाई सेवा गर्दै जाँदाखेरि चाइनिजहरूसँग पनि हामी हेलमेल गरेर सेवा गर्नुहुन्थ्यो उहाँहरूले, किनभने उनीहरू क्लोज थियो कि कन्ट्याक्ट क्लोज थियो, अनि सेवा गर्दै जान्थ्यौँ। अनि त्यस्तै हुँदै जाँदै राम्रो मलाई एकदम राम्रो हुँदै गयो। अनि आनन्द शान्तिहरू पनि आउँदै गयो, खाना रुचि हुँदै गयो। त्यहाँदेखि धेरै बदलै आयो क्या, बदली आयो त्यो मेरो आनन्द शान्तिहरू त्यहाँनिर त्यहाँले पाउनु सक्यो। अनि हुनु यो चाहिँ मैले कसरी यसरी आनन्द शान्ति मैले पहिला गुमाएको छु भनेर त्यतिखेर मैले महसुस गर्दै गएँ। अनि त्यो आनन्द शान्तिहरू अरूलाई बाँड्दाखेरि अरूले अब के हो नपत्याउने क्या। अनि घरमा पनि राम्रो हुँदै गएपछि सुन्थ्यो कि ल त तेरो राम्रो ल भयो, तेरो लागि अब त तेरै मान हाम्रो हाम्रै छ भनेर बाबुआमाले पनि त्यसै भन्थ्यो क्या। त्यतिखेर आर्मीमा हुँदाखेरि अब पछाडि फेरि 3 वर्षमा त फ्यामिलीलाई यता ब्याक गरेर आइयो घरमा। अनि उहाँहरूले विरोध चाहिँ गरेन है आमा बाबुले, तँलाई राम्रो हो, अब तेरो आयु लामो होस्, आयुदान लामोसम्म त बाँच भन्ने उहाँहरूले आशिष चाहिँ त्यही दिन्थ्यो है। हामी चाहिँ सक्दैनौँ तिमीहरूले विश्वास गरेको भन्नुहुन्थ्यो। अनि त्यहाँबाट त्यस्तै हुँदाखेरि अब म अलिकति टुक्राउँदै जान्छु। अब त्यो चाहिँ विश्वास गरेर त्यहाँसम्म आएर उनीहरूलाई यतातिर नेपाल फर्कायो 86कै अन्तिमतिर है, के अरे मैले पुर्याउनु पऱ्यो। अनि पछि फर्केर म हङकङ गएँ। अब हङकङ गएपछि म 86 एन्डिङतिर है, 87तिर म वापस भएँ। 5-6 महिना छुट्टी मनाएर उहाँहरूलाई चाहिँ नेपालमै छोडिराखेर है एक्लै गएँ। त्यहाँबाट म गएँ, सेवा गर्दै गएको थियौँ, सेवा गर्दै गएँ। धेरै नै मेरो परिवर्तन आयो, सबैले मलाई के हो अनि त्यहाँदेखि यसलाई राम्रो भयो भनेर त्यति साह्रो चाहिँ मलाई चाहिँ के गरेँ, परीक्षा साह्रो चाहिँ गरेन, तर अलिअलि परीक्षा त आएकै थियो मलाई है। भन्दाखेरि मैले अलिकति के भुलेछु भने ग्रहण गरेको चाहिँ के अरे मैले अघि छोडिदिएँ होइन, अलिकति अहिले मैले सम्झना आयो। 1986 मार्चमा हो, तर तारिक चाहिँ मलाई थाहा नै भएन क्या, लेख्नु त राख्नु भन्थ्यो, म अब मेरो एउटा त्यो कमी कमजोर है। 1986को मार्चमा अनि अप्रिल मे जुन जुलाई 21 तारिकमा चाहिँ के अरे हङकङमै हो, के अरे ऊ भएको बप्तिस्मा भएको जुलाई 21 तारिक, 21 तारिकमा भएको है, जुलाई 21 तारिक 86मै हो, छिट्टै भयो कि त्यतिखेर चाहिँ। मेरो मिसेस पनि हतारै गर्ने है, मभन्दा पहिला ऊ हतार गर्ने, कसरी हुन्छ यो, मैले व्रत बस्नेहरू चाहिँ मैले चाहिँ के हो छोड्नुपर्छ भन्ने उसको चाहिँ ऊ थियो क्या। व्रत बस्नेहरू सबै फालिदियो, उसले कुनै के केहरू पुछ्थ्यो, कुनै कता के गर्थ्यो है, म त पुछ्थिनँ त्यस्तो त्यस्तो, तर पनि उसले चाहिँ छोडिदिएछ। अनि त्यहाँ सब, अनि त्यहाँबाट उनीहरूलाई अघि मैले अब फेरि ब्याक टु यता गर्छु, ए फर्किन्छु त्यो उनीहरूलाई यता नेपाल फर्काएपछि आज म 87 सालमा फेरि म हङकङ गएपछि त्यहाँबाट सेवा गर्दै जाँदै गर्दै मलाई फेरि 88, 89मा के अब सेवा गर्दै जाँदै थियौँ। 89मा चाहिँ म अलिकति जब हामीले नि सेवा कमी कमजोर, सेवामा कमी कमजोर, सेवामा ध्यान दिएन अथवा सेवा सङ्गति कता हो के हो कसो हो, हामीले त्यसलाई वास्ता गरेन भने नि एउटा आवाज आउँदो रहेछ क्या। त्यतिखेर मलाई 1989मा है, 1989मा मलाई राति 12:30 1 बजीको 12:45 जस्तो लाग्छ है, मलाई त हिब्रू 6को 6मा हेर भनेर पो आवाज आइहाल्यो क्या। अनि तुरुक्कै उठेर सिरानीमा यो लाइट अन गरेर बाइबल ठक्क सिरानीमा सधैँ राख्थेँ मैले, यसो हेरेको त विश्वास गरेर पतित भयो भने त के अरे परमेश्वरलाई चाहिँ के प्रभु येशू ख्रीष्टलाई चाहिँ फेरि माथि झुन के अरे झुन्ड के भन्छ शर्ममा पार्नु, झुन्ड्याएर शर्ममा पार्नु हो, पतित भयो भने त फेरि असम्भव पो हुन्छ फर्किनु भन्ने कुरो के के लेखेको छ है त्यहाँनिर, एकताल पढिदिउँ न होइन।
मलाई त्यो आवाज आएको थियो। अनि मैले कण्ठ त मैले कहिले बिर्सेको छैन त्यो कुरो। हिब्रू 6:6 आउनुहोस् त, एकताल म पढेँ, तपाईँले होइन म छिटो छिटो पढिदिन्छु क्या, टाइम अब मैले कभर गर्नुपर्छ, अलि एन्डिङहरू चाहिँ मैले छोटो छोटो गऱ्यो भने एन्डिङ गर्नुपर्छ। हिब्रू 6:6 मलाई त्यो आवाज ठ्याक्कै हिब्रू 6:6 भने कसरी मुखमा आयो आयो, हिब्रू 6:6 भन्यो कि। अनि ठ्याक्कै मैले हेर्दा त नि यहाँ यस्तो रहेछ क्या, म पढिदिन्छु है तपाईँहरूलाई प्रष्ट, अलि टाइम बचाउको लागि। तर तिनीहरू पतित भए भने तिनीहरूलाई पश्चातापका निम्ति फेरि नयाँ बनाउनु असम्भव छ, किनकि तिनीहरूले आफ्ना निम्ति परमेश्वरको पुत्रलाई फेरि क्रुसमा चढाउँछन् र उहाँलाई खुल्लम खुल्ला शर्ममा पार्छन्। अब यस्तो आयो, ओहो ल म अब अलिकति म चाहिँ बेहोसी भएछु, सङ्गतिको मैले वास्ता गरिरहेको छु भने त्यहाँबाट चाहिँ जबरजस्ती अब हुँदैन भनेर चाहिँ मेरो त बलजफ्ती गरेर सेवा सङ्गति हिँड्नु अलिकति कहिले जाने कहिले नजाने। त्यही भएर हामी सङ्गति भन्नेले सङ्गतिले तपाईँ हामीलाई के हो के गर्दा एकदमै खार्दै खार्दै लाने रहेछ क्या। अनि प्रभुले मलाई यसरी नै के हो वचनहरू दिँदै दिँदै ल्याउनु भयो क्या। यो 1989 को कुरो है, यो हङकङमै मैले पाएको। म सिङ्गल छु त्यतिखेर, फ्यामिली सबै नेपालमा पुऱ्याइराखेर गएको। अनि त्यहाँबाट यसरी हुँदै त्यहाँ सेवा सङ्गतिहरू अब दाजुहरू थियो, एकदम सङ्गति त त्यहाँ निरन्तर थियो नि। अनि त्यहाँबाट म अलिकति युके गएँ 89 90तिर युकेतिर गएँ। अनि सेवा राम्रो राम्रो युके गएर 91मा अब अलिकति अलिक छोटा जान्छ, 1991मा अब मेरो रिटायर भयो। किनभने 1976मा म भर्ती भएको, 1991को मार्च अप्रिलमा जस्तो लाग्छ म चाहिँ रिटायर भएको आर्मीबाट है। 15 वर्ष त्यहाँ आर्मीमा म के भयो के अरे जागिर गरेको होइन, 15 वर्षमा म त्यहाँबाट रिटायर भएँ। त्यतिखेर मैले अघि अब रिटायर भएपछि त अब आर्मीबाट छोड्नुपर्छ होइन, अब पेन्सन आउनु पऱ्यो। त्यहाँबाट मैले त्यतिखेर मैले के पाएँ भने, पाएको थिएँ भने प्रतिज्ञा नि यहोशू 14:9 थियो क्या, जुन ठाउँमा तैँले खुट्टा टेकेर गरेको छस् त्यो ठाउँमा तेरो सन्तानले निसन्देह अथवा त्यहाँनिर उनीहरूले उपभोग गर्नेछन् भने के भनेर लेखेको छ क्या। अनि त्यो मैले त्यसलाई वास्तै गरिनँ रहेछ क्या त्यो के अरे प्रतिज्ञालाई। तर त्यो प्रतिज्ञा पुरा हुने रहेछ भन्ने कुरो चाहिँ तपाईँहरूलाई के मैले एउटा साक्षी दिनु खोजेको है। मेरो परमेश्वरको प्रतिज्ञा चाहिँ त्यतिकै के अरे विफल हुँदैन भन्ने कुरो के। यहोशूको म पढिदिन्छु कि तपाईँहरूले भेट्नुभयो भने म 14:9 हजुर
अनि त्यस दिन मोशाले यसो भन्दै कसम खाए, निश्चय त्यो देश जसमाथि तिम्रा खुट्टाहरूले टेकेका छन् सधैँका निम्ति तिम्रा र तिम्रा सन्तानको पैतृक सम्पत्ति हुनेछ, किनकि तिमीले पुरा रीतिले परमप्रभु मेरा परमेश्वरलाई पछ्याएका छौ।
हजुर कसम खाए टेकेका छन् सदाको निम्ति हजुर हुनेछ हजुर परमेश्वरलाई पछ्याएको छ। खुट्टाले टेकेको ठाउँ त कहाँ रहेछ मेरो हङकङमै त मैले जागिर गरेँ त्यहीँ मेरो। आखिरी अहिले हेर्छु म त्यो मेरो सन्तानहरू सबै त्यहाँ गएर बस्यो, अब छोरा बुहारीहरू सबै है। अब 91मा म पेन्सन आएको छु, अब त गएको छैन नि त त्यहाँ त हङकङमा त है, फेरि सेकेन्ड करियरमा त गएको छैन नि। अब के अरे 91मा पेन्सन आएपछि सबै छोराछोरी सबै परिवार कहाँ छ, नेपालमै छ नि त। त्यहाँबाट के आयो, यो प्रतिज्ञालाई मैले उनै गर्नु सकिनँ क्या, यसलाई मैले सिरुपरै गर्न सकिनँ मैले रहेछ के मैले। अनि त्यहाँबाट के भयो भने अब नेपाल आएपछि फेरि अर्को पिर, एउटा पिर पो आयो मलाई त। अब जागिर पनि छैन, अब के गर्ने, अब एउटा व्यवसाय गर्नुपर्छ भनेर बसको व्यवसाय, अब मैले छोटो छोटो भन्छु ल त्यो सबै बसको व्यवसाय गर्नु सुरु गरेर यो हाम्रो यहाँ हाम्रो भाइ भुपेनलाई पनि थाहा छ है, बसको व्यवसाय गरेको हामीले गर्दाखेरि त्यहाँदेखि आएर गर्दाखेरि 2 वर्ष 3 वर्ष 91, 92, 93 सम्म भरि है गर्दाखेरि मेरो जग्गा जमिनहरू सबै हङकङमा युकेमा कमाएर त्यो उताउता गरेकोहरू जग्गा किनेको मधेसको सबै बेचेर के गरियो, बसहरू किन्ने भयो। त्यहाँ साथी अब पार्टनरमा यताउति गरेर मान्छेले हुच्याएर के गर्यो, सबै त्यहाँनिर लागियो नि त पैसा त है, सस्तो थियो त्यतिखेर जग्गाहरू। अनि मैले त अब एउटा सल्लाह चाहिँ मैले मागेँ है त्यतिखेर, हाम्रो बडा तुलबहादुर एबेनेजरको उता तरराको है मेजर बडा है, उहाँलाई चाहिँ के भने म त बडा यस्तो खालको यो व्यवसाय पो गर्नुपऱ्यो, बसको एकदम फाइदा हुन्छ अरे नि हो यताउति भनेर भने। उहाँले चाहिँ के भन्नुभएको थियो भने नि, गर पनि भनेन नगर पनि भनेन क्या, हेर नानी बाबु यस्तो हो, हाम्रो पनि यहाँ बुढासुबा बसहरू थुप्रो छ त्यहाँ, खै केही त्यो यता नि यता केही पनि भएको देखिँदैन, भएको छैन, त्यस्तै छ, अब विचार गर्नुपर्छ है यो चाहिँ एकदमै भन्यो क्या। अनि त्यति मात्रै भने त्यहाँदेखि त अरूले भनेको सुनियो, अब अरूको सल्लाहमा लाग्यो हुन्छ यताउति, अरू अन्यमा अरूहरूले त भन्छ नि यस्तो एकै वर्षमा दुई तिनवटा अर्को अर्को थप्छ बस भन्ने कि त इत्यादि लोभ लालसामा अब के भयो त्यहाँनिर हामीलाई हुलिहाल्यो है। लोभ लालसामा हुँदाखेरि त्यहाँबाट त त्यसले त हामीलाई त खरानी बनाइदियो नि त, खरानी नै आफू नहिँड्ने अर्कालाई जिम्मा सामान दिएपछि कहीँ त्यहाँ आउँछ होइन। ओहो यताको त्यहीँ लफडा, त्यो गाडीले कति लफडा गर्दछ भने कहीँ मान्छेलाई हिर्काइदिएर के गर्छ त्यतै पिर। अब के अब एकताल त्यस्तो भएपछि अर्को ताल त झन् त्यस्तै हुन्छ, अब यसले के गर्ला नि भनेर आमै सुर्तै सुर्ता। त्यहाँदेखि अब बडाले त भनेको थियो नि त कस्तो भनेर त्यहाँबाट पछाडि सबै गएपछि त ल के गर्ने अब, त्यहाँ पनि लफडा कति लफडा भयो। अब मैले अब नगर्नुपर्ने विश्वासीले अब अन्य जातिहरूलाई मैले कति धम्काइ पनि गरेको थिएँ हो यस्तो कि इत्यादि भयो कि। अनि त्यहाँबाट पछाडि त लु अब हुँदैन छोडिदियो, लु पार्टनरलाई लैजाऊ, त्यो मलाई चाहिएन पनि तपाईँले आफै गर्नुहोस् भनेर पार्टनरलाई नै मैले सबै सुम्पिदिएँ। अनि त्यहाँदेखि अब नाङ्गाझार भयो, सबै उडिसक्यो है, सबै जग्गा जमिन त सबै बेचेर गरेको, अलिकति त्यहाँ घर छ त्यति हो। अनि त्यहाँबाट त के हुन्छ, सुर्तै सुर्ता चिन्तै चिन्ता अर्को के हो, प्रभुलाई पाएर पनि त्यो के हो है अनाज्ञाकारी, प्रभुको दासले भनेको कुरोलाई पनि के हो राम्रो विचार गरेर गरौँ कि नगरौँ भने हतपत्त के भन्छ नि, हामी जति पनि काम गर्छौँ हतपत्त काम गऱ्यो भने काम हुँदैन, किनभने हामीलाई प्रतिज्ञा पर्खिराख भनेको छ नि त, कति प्रेरितको 1:4 होइन र कि कसो हो, यरूशलेमबाट प्रतिज्ञा तिमीले पर्ख जबसम्म नपाइन्जेल पर्खिरह भनेको छ नि त। तर त्यो नहेरौँ अहिले, त्यहाँ रहेछ नि त। अनि पछि यसरी बुझ्दै बुझ्दै आउनु आइयो। अनि त्यहाँबाट अनि के अरे अब के गर्ने त, अब नाङ्गाझार भयो, अरूलाई अलिअलि सापट्टि दिएको कता त्यो पनि उनीहरूले पनि नदिने, त्यो उल्टै कता अभियोग ल्याउने इत्यादि के के भयो अब त्यतिखेर समय। फेरि त्यतिखेरसम्म हाम्रो भाइ त्यो के अरे होइन अग्नि पनि फेरि कता बाहिर गएको रहेछ, त्यसलाई पनि फेरि के भयो पक्राएर जेलमा बसेको छ मलेसियातिर कतातिर। फेरि हामीले नै पैसा यताउति के के गरेर यता पठाएको कि उसले मागेर यताउति गरेको, अब अभियोग आयो फेरि त्यहाँनिर, मेरो छोरालाई पठाइस् र यताउति भनेर उसको बाबुले त अहिले भीम काका भन्छ हाम्रो, विश्वासी नै छ नि, फेरि विश्वास गरेको त पहिला विश्वासी थिएन, ऊ पनि विश्वासी थिएन, अग्नि पनि पहिला पहिला त, त्यहाँबाट पछाडि विश्वासी भयो नि त। अब हो त्यस्तो पनि अभियोग धेरै त्यहाँ थपिँदै गयो, अहो थाम्न नसक्ने। अब के गर्ने त भन्दा श्रीमतीले भन्नुभयो ल अब हामीले प्रभुलाई छोडेका छौँ, प्रभुलाई हामीले इन्कार गरेर एकदमै हामीले दुखित तुल्याएको छौँ, अब हामी चाहिँ प्रार्थना गरौँ, जे गरौँ, अब कसरी हुन्छ अलिकति के उपाय हुन्छ होला भनेर प्रार्थना पनि गऱ्यौँ। बसेर यहाँ हङकङ यहाँ काठमाडौँमा आएर यहाँ माथि दाजु एनबिसिआई दाजुहरू हुनुहुन्थ्यो, यहाँ क्यानाडी प्रोजेक्टमा नन्द दादा हामीले उहाँहरू हुनुहुन्थ्यो, उहाँ कहाँ गर्नुहुन्छ माथि तिन कुने त्यो सानो कोठामा गर्थ्यो हाम्रो दाजु आइज्याक पनि थियो त्यतिखेर। अनि त्यतिखेर हामी शरण पर्दै जान्थ्यौँ अघि, अनि दुईजना अब बिल्लीबाट भएको अब के उरास तास भइसकेको थियौँ कि हामी त्यतिखेर। अनि त्यहाँबाट त्यहाँ गएर आइज्याक दाइले आउनु भाइ आउनु भन्यो, एभरेडी ब्याट्री थाहा छ त्यतिखेर, एभरेडी ब्याट्रीको खोलबाट ठक ठक मापेर त्यो चामल त्यतिखेर कस्तो दुःख गरेर सेवा गरेर अहिले पनि याद आउँछ मलाई त क्या। अनि आएर खाउनु भनेर सागहरू कहाँ कहाँ ल्याएर खोजेर ल्याउनु हुन्थ्यो दाजु हाम्रो, यताउति गरेर खाना पकाउने प्रबन्ध गरेर दाजु आइजाको थियो नि। अनि दाजुहरू त कता कता सेवामा जानुहुन्थ्यो, के के गर्नुहुन्थ्यो नि, हाम्रो एनबिसी दाजु त काममा पनि जानुहुन्थ्यो, हाम्रो दाजु आदम पनि अब सेवातिर कता कता बिजी हुन्थ्यो होइन। हो त्यस्तो गरेर हामी यहाँ शरण पर्दै बस्यो। अनि फेरि तरराको बडाले भन्यो अब नानी यस्तो भइहालेछ, अब तपाईँहरूको त हतियार पनि छ, अब आर्मीको मान्छेहरू रिटायर भएको, कहीँ ठाउँ बाहिर कोही राम्रो ठाउँमा जानुपर्छ भन्ने फेरि उहाँले फेरि सल्लाह दिनुभयो। उहाँले पहिला त्यो काम गर्नु पनि नगर्नु पनि गर्नु पनि भन्नु भएन, त्यहाँबाट हामीलाई उहाँले सल्लाह गर्नु, त्यहाँदेखि ल ल प्रार्थना गरेर त्यहाँबाट गरेर ठ्याक्क आर्मीको यो एक्स आर्मीको सबै इन्जिनियर हामी थियौँ त्यतिखेर। इन्जिनियरकोलाई चाहिँ अब त्यो हङकङमा ठुलो लामो पुल छ, त्यो चिङमा ब्रिज भन्छ अहिले है, एकदम लामो 1.5 किलोमिटरको लम्बाइ दुरीको छ त्यो पुल, फलामको पुल हो कि हो। त्यहाँनिर अब त्यहाँ यहाँनिर त्यस्तो खालको अफरहरू आएछ कि यहाँ नेपालमा। अनि यहाँ आएर इन्टरभ्यू गर्नु सुरु गरेँ है। त्यहाँबाट इन्टरभ्यू गर्दा ला म पनि त्यहाँ जानुपर्छ भनेर प्रार्थना हामी गऱ्यौँ। प्रार्थना गरेको त्यहाँबाट त्यहाँ इन्टरभ्यूमा पनि सिलेक्सन भइहाल्यो। अनि त्यहाँबाट गयो नि त 1994मा, 1993सम्म चाहिँ त यता बसले चुर्लुम्मै पारिहाल्यो। अब कता कता बतासिएर अब काठमाडौँतिर बतासिएर घर पनि छोडेर नानीहरू स्कुल पढ परिरहेछ के अरे उसमा के अरे होम्स डक्टर ग्राम्स होम्स के अरे कालिम्पोङमा। अब उनीहरूको बिल्लीबाट छ, आफू बुढाबुढीको बिल्लीबाट है। अनि त्यतिखेर ठ्याक्कै पाइयो। अन्त म जानु पऱ्यो है। त्यहाँबाट बडाले भनेको ठ्याक्कै पुग्यो क्या, तररा बडाले भनेको तिमीले खोज्नुपर्छ त्यहाँ भनेर त्यहाँ गएर नोकरी गरेँ। त्यहाँ गर्दा गर्दै त्यो गर्दा उतै बसियो। त्यतिखेरको 1994मा चाहिँ के थियो भने त्यहाँनिर चाहिँ मैले पाएको प्रतिज्ञा छ त्यहाँनिर, अब तिमीलाई शिरपेच कि के बनाउँछु भनेर कति लेखेको छ भने नि आउनुहोस् है, सपने होइन केमा छ, उमा छ कि के हो के अरे एकछिन त के अरे उसमा छ होला के अरे यशायाको 62:3 कि कतिमा छ होला के, त्यतिखेर मलाई दिएको थियो। अब म छोटाउँदै छोट्दै लान्छु अलिकति, किनभने लामो कुरो हुन्छ कि त यो कुरो चाहिँ अब भन्नु पनि पर्नै हुन्छ, किनभने सत्य तथ्य कुरोहरू हामी बताउनुपर्छ। अब नभएको कुरो बताउनु चाहिँ यहाँ परमेश्वरको देशमा त्यो के अरे ग्रहण योग्य हुँदैन। 3 हजुर 62:3 ल म पढिदिन्छु ल। अनि परमप्रभुको हातमा त महिमाको मुकुट र तेरा परमेश्वरको हातमा त राजकीय शिरपेच हुनेछ। ओहो शिरपेच। ल अब मेरो अलिकति केही यहाँनिर हुने रहेछ है, अब म अब अलिकति बनिने रहेछु, अब मेरो परिवर्तन आउने रहेछ भन्ने कुरो त त्यहाँ यहाँ देखायो क्या। अनि प्रतिज्ञाले कस्तो प्रतिज्ञाले हिँडाउँदै हिँडाउँदै तपाईँ हामीलाई वर्षौँ वर्षनीको प्रतिज्ञाले तपाईँ हामीलाई के गर्दै जान्छ, यात्रालाई नै सम्हाल्दै लानेछ। तर हामी चाहिँ बाङ्गो टेढो गर्नु खोज्दो रहेछौँ क्या, हतारिने, झटपट्ट गरिहाल्ने त्यस्तो क्या। प्रतिज्ञाले ठक ठक त्यो नि एउटै फरक पर्दैन, त्यो एउटा सियोधरी पनि फटफट पर्दा रहन्छ। त्यहाँबाट काम गर्दै गयो, त्यता त्यतै बस्ने भयो, फेरि फ्यामिलीलाई नि तान्ने भयो अब है, हङकङमै तान्ने भयो, हङकङमै बस्यो, हङकङमै काम गर्यो। अनि सेवा गऱ्यो। त्यतिखेर दाजु पछि हाम्रो ऊ पनि हुन्थ्यो, एनबिसी दाजु पनि त्यहीँ हुन्थ्यो। अनि सेवा उहाँहरूसँग एकदम गऱ्यो। एनबिसी दाजु हाम्रो भाइहरू, जेबी दा भाइहरू अनि हाम्रो लीला भाइहरू त्यहाँ एकदमै सेवा हामीले गर्दै दाजुको एकदम नम्रता हामीले सुन्यौँ नै उहाँको है, उहाँको कस्तो काम गर्नुभएको छ भने उहाँ एकदम जहाँ पनि कहीँ हामी केही पऱ्यो भने ठक्क टुप्लुक्क आइन्छ, भाइ कस्तो हुनुहुन्छ भनेर प्रार्थना गरौँ है भन्नुहुन्थ्यो। अनि उहाँले के सम्झना दिइराख्ने क्या सबैलाई, दिदी बहिनी दाजुभाइहरू सबैलाई के, आफ्नो काम छोडेर भए पनि राति भए पनि एउटा झोला बोकेर नि टुप्लुक्क आइराख्ने क्या। अनि अचम्म लाग्छ। अनि काहीँ काहीँ बेला यहाँ नेपालमा नि म हुँदाखेरि काहीँ एकताल अलिक समस्या परिराखेको बेला दाजु ठक्क टुप्लुक्क आइराखेको हुन्थ्यो क्या। अनि भाइ कस्तो छ, कस्तो हुनुहुन्छ भनेर एकदमै उहाँले गरिराख्नुहुन्थ्यो क्या, केयर गरिराख्नुहुन्थ्यो क्या। अनि त्यस्तो क्या उहाँहरूसँग सेवा हामी लामै गर्दै गयौँ। अनि 1984देखि होइन, त्यहाँबाट हङकङमा दोस्रो त्यो करियर है मेरो 1984देखि मैले कतिसम्म अब भन्छु भने नि 1984देखि 218सम्मको भित्रको म अब ग्यापको लागि अलिकति थोरै भन्छु ल। अनि त्यहाँदेखि यता 2018देखि लिएर यता 2025सम्मको थोरै फेरि म भन्छु। अनि त्यसो गरेर अन्त गर्नु पऱ्यो, किनभने अलिकति अलिक छोट्याउँछु नि म, अब टाइम गइहाल्छ। गर्दाखेरि त्यो भित्र चाहिँ के हो अलिकति सेवा पनि गर्दै यता नेपाल पनि आउँदाखेरि नेपालमा पनि धेरै म के भयो मेरो फाउन्डर चाहिँ कहाँ भयो, हङकङमै भयो नि त। हङकङबाट मैले सेवा गर्दै आएको भयो होइन। कति कुरो छोडेको छ मैले कुराहरू गर्नु। अनि त्यहाँबाट पछि म हङकङमा काम गर्दा गर्दै फ्यामिली यतै छोडेर त्यहीँ म यता आउँथेँ, नेपालमा आउने गरेँ। अनि 2007 सालमा म आएँ। अलिकति बिमारी पनि भयो। अनि ल घर बनाउनु पऱ्यो भनेर अलिक जग्गा थियो त्यहाँनिर, यो अहिले घर बनाएको ठाउँमा जग्गामा 2007 साल 8 सालसम्म 2 वर्षसम्म बस्दाखेरि अब सेवा गर्दै यहाँ काम के अरे यहाँ पनि गर्दै, अनि त्यतिखेर गोसेनमा पनि उता बेलबाडी गोसेनमा पनि सेवा गरेँ होइन। प्रायः जसो पुरानो हाम्रो ठाउँ चाहिँ सेवा गर्ने ठाउँ त्यहाँ दोस्रो त्यो ठाउँमा है। पहिलो कहाँ गरेँ म हङकङबाट सेवा गरेर आएको होइन। पहिला विश्वास पनि त्यहाँबाट गरेको, त्यहाँबाट गोसेनमा उता बेलबाडीमा, त्यहाँ पनि गडबडी पनि भयो। हङकङमा पनि गडबडी भएको थियो, तर त्यो अहिले मैले बताइनँ। त्यहाँ पनि सबै राम्रै भयो। पछाडि फेरि यता गोसेनमा आयो, त्यहीँ पनि गडबडी भयो। उही मण्डलीकै टुटफुट नै त्यहाँ भयो। त्यहाँ पनि परियो क्या, त्यहाँ पनि अलिकति के हो, त्यहाँ पनि काँध हात साथमा पर्ने परिहाल्यो। अब त्यतिखेर त्यहाँ पनि समाधान भयो है, अलि राम्रो भएर गयो त्यहाँ पनि। अनि त्यस्तै भएर त्यहाँबाट मैले त्यो बिचमा यता घर बनाउने सिलसिलामा थिएँ। 2007 सालदेखि 8सम्म 2 वर्ष जस्तो घर बनाइमा गरियो। अनि त्यहाँबाट घर बनाएर फेरि हङकङ गएँ, हङकङमा काम फेरि गरियो। अनि हङकङमा काम गर्दा गर्दै सेवा पनि गर्दै थियौँ हामी, सबै ठिकै छ परिवारमा। परिवारहरू सबै इन भयो अब त्यतिखेर होइन। 1997 97 भित्रै सबै 98 99 सालभित्र नै के हो सबै इन भएको थियो नानीहरू सबै, छोराछोरीहरू बुहारीहरू। अनि त्यहाँबाट के अरे सेवा त्यसरी गरेर म पनि फेरि यो घर बनाइसकेर फर्केर सेवा फेरि हङकङमै गरेँ, काम पनि गर्दै सेवा पनि गर्दै। अनि मेरो मिसेसले चाहिँ अब यति लामो हामीले यो हङकङमा काम गरियो, प्रभुको काम थोरै, आफ्नै काम चाहिँ परिसम्यतको काम चाहिँ धेरै गरियो, अब हुँदैन, अब जानुपर्छ भन्ने उसको ऊ भएको उसलाई लु जाउँ नि त भनेर त ऊ पहिला आयो क्या। 2015 सालमै ऊ छोडेर आयो, राजीनामा दिएर आयो क्या, अब जान्न भनेर। ऊ अहिलेसम्म गएको छैन होइन। 2015 सालमा आयो, म चाहिँ आइनँ त्यतिखेर होइन। आएर ऊ बस्यो यतातिर, अनि त्यहाँबाट म उतै छु हङकङमा, छोराबुहारी सबै छ, अनि सेवा पनि गर्दैछौँ। अनि त्यति हुँदा हुँदै अब मिसेस त अब गयो भने अब म पनि त यति लामोसम्म जागिर गरेँ, पल्टनमा त ब्रिटिस आर्मीमा त 15 वर्ष गरेँ, यहाँ आएर त यता 23 वर्ष जस्तो हुन लाग्यो झन्डै। भनेपछि म पनि त के गर्नुपर्छ प्रभु भनेर मैले के हो 16 ऊ 15मा 2015मा यता नेपाल आइहाल्यो, त्यहाँदेखि ऊ फर्केन, अहिले फर्केको पनि छैन। अनि त्यहाँ मेरो पालो 15 16मा चाहिँ 16मा मैले भने प्रभु अब मलाई तपाईँले वचन दिनुहोस् कि प्रतिज्ञा दिनुहोस् भनेर मैले 16मा भने त्यहाँ पनि पाइनँ, मैले स्वतन्त्र पाइनँ। यता नेपाल आउनुलाई के न के त प्रभुको अगाडि आउनुपर्छ नि होइन, प्रभुबाट केही एउटा बोल्नुपर्छ नि भनेर मैले प्रभुसँग बहुतै बात गरेँ क्या, पाइनँ। 17मा नि पाइनँ। अनि 18मा चाहिँ मैले अब त्यहाँ चाहिँ के लेखेर छ भने त मेरो क्रोध चाहिँ अलिकति तँसँग केही समय मैले लुकाएको थिएँ, अब तँलाई कृपा गर्छु, उद्धार त तेरो परमेश्वर म उद्धार गर्ता हुँ भनेर लेखेर छ क्या त्यहाँनिर। अनि त्यहाँदेखि बल्ल स्वतन्त्र आयो 2018 सालमा क्या। आउनुहोस् त त्यो कहाँ लेखेर छ है, 54को 8 हो,
यशैया 54।
यसो 54को 8 होला। हो तपाईँ यहाँ मैले
क्रोधको झोँकमा मैले एकै क्षणका निम्ति आफ्नो चेहरा तँदेखि लुकाएँ, तर सदा रहिरहने करुणाले म तँलाई कृपा गर्नेछु, परमप्रभु तेरा उद्धारक भन्नुहुन्छ।
हजुर हजुर उद्धारक, अब उद्धारक छुटकारा भने मैले सोचेँ अनि अलिक राम्रो त क्लियर त भएन, तर मलाई त्यतिखेर स्वतन्त्र भयो क्या। अलिकति मैले 2 वर्षसम्म त पर्खेको कुरो चाहिँ अब के भयो, अलिकति लुकाएको थिएँ नि त, तँलाई भनेको थिइनँ भन्ने कुरो मलाई त्यहाँबाट स्वतन्त्र भएर त्यहाँबाट म आउँछु है लु भनेर लु आऊ आऊ भने उसले पनि मिसेसले पनि। अनि आएर म कहाँ गाभिएँ, सुकोतमा गाभिएँ। अब यता है, अब काठमाडौँमा बसेपछि त एउटा ठाउँ त सेवा गर्नु पनि नजिक त्यहीँ थियो, सुकोतमा गाभिएँ म 2008 सालदेखि है। 2008 सालदेखि म सुकोतमा गाभिँदै गएर सेवा गर्दै गएँ। अनि त्यहाँदेखि फेरि दाजुहरूले यताउति अलिकति यहाँ चाहिँ त के अरे सहकर्मीमा गर्नुपर्छ, अलिकति यहाँ छैन भनेर फेरि म त नमानेको क्या, अब मलाई अगाडि बढ्नु भने न, अगाडि सर्नु, यहाँ उभिनु अनि नै म पटक्कै पहिलादेखि नमन पर्ने क्या, पटक्कै हात खुट्टा नचल्ने अनि एकदमै डर पनि लाग्ने मलाई। यहाँ आएर बोलेर त्यत्तिकै बकवास मात्रै गरेर भएन होइन, प्रभुको वचनमा उल्टापाल्टा भयो भने हिसाब दिनु त डबल त्रिपल हिसाब दिने थियो यहाँबाट होइन भनेर मलाई थाहा थियो कि होइन, दाजुले भनिराख्नुहुन्थ्यो। अनि त्यहाँबाट म त्यहाँ आएर अब के गर्ने त भन्छ, हुन्छ नै अब भन्नु पऱ्यो होइन। त्यहाँबाट त्यहाँ पनि सरसल्लाह वाद विवादहरू त त्यस्तै हुँदै गयो कि अब सेवा त हुँदैछ र पनि त्यहाँ शैतानले काम गर्दछ जहाँ नि परमेश्वरको घरमैबाट नै के गर्छ काम चाहिँ गर्दछ। त्यहाँदेखि मैले 1819मा होला हौ, 19मा चाहिँ के पो पाएको थिएँ मैले प्रतिज्ञा भने कति मैले यहाँ लेखेको छु, लेख्नु त यहाँ म बिर्सिन्छु क्या म। 2019मा मैले पाएको रहेछु, 41को 8मा पाएको रहेछु, यशायामै पाएको छु मैले, फेरि यशायामा धेरै जसो यशायामा पाएको हुन्छ मैले, यशाया 41को 8मा।
तर हे इजरायल, तिमी मेरा दास हौ, हे याकूब, जसलाई मैले चुनेको छु, मेरो मित्र अब्राहमको वंश।
हे इजरायल, हजुर, याकूब सुनेको छु हजुर। ल मलाई त दाजुहरूले त्यतिकै नभनेको होइन रहेछ त, हो नै भनेर त्यहाँदेखि मैले मान्नै पऱ्यो। त्यो मेरो दास हो अब है, इजरायल याकूब अब्राहमको वंश। मैले त दास भनेपछि त अब म त निहुरिनै पर्छ भन्ने कुरो त्यहाँबाट मैले महसुस गरेँ है। अनि त्यहाँदेखि त्यहाँ गडबडी गडबडी हुँदै गयो, के के नमिलेन। अब त्यस्तो हो नि त, मनले तपाईँहरूलाई थाहा छ कसरी यस्तो भयो, अहिले यहाँ कसरी हामी आइपुग्यौँ, कस्तो अवस्थाबाट यस्तो आइपुग्यो भन्ने कुरो तपाईँहरूलाई सबैलाई प्रायः जसो थाहा छ। मलाई पनि थाहा भयो है, 2018 सालदेखि यता मलाई थाहा भयो कि कस्तो कस्तो रहेछ, के रहेछ, कसरी यसरी हुन आयो भन्ने कुरो मैले त्यहाँ हुँदैछ। अब मेरो प्रतिज्ञाले नि ठक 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 त्यो निशाना देखाउँदै गएको छ कि। अनि त्यहाँदेखि 2020 सालमा त त्यो अब गडबडी छ, गडबडी छ, पटक्कै त्यो के हो त्यहाँ मेलै नखाने कुरोहरू हुन्छ है, के के हुन्छ हुन्छ है। अब सबै कुराहरू म बताउँदैन त्यो कुरो त होइन, सबै कुरो तपाईँहरूलाई त हामीलाई प्रभुलाई थाहा छ, प्रभुलाई थाहा छ। अनि 2019मा त्यो भने 20मा त के भन्छ त, के अरे दोस्रो इतिहास 20को 7मा है, ए 20को 17मा रहेछ के, यो लडाइँ तेरो होइन मेरो हो, तर निस्केर त्यहाँबाट जा भन्छ है, नडरा ढुक्क अब निरुत्साहित नहोइ भनेर के के भनेको छ होइन त्यस्तो है।
दोस्रो इतिहास।
हजुर, दोस्रो इतिहास 20:7 यहोशापातलाई दिएको हो नि होइन, त्यो
यस लडाइँमा तिमीहरूले लडाइँ गर्नुपर्ने छैन।
छैन।
हे यहूदा र यरूशलेम हो, आफूलाई हाजिर गराऊ, स्थिर भई खडा हौ, अनि तिमीहरूसित हुनुहुने परमप्रभुको उद्धारलाई हेर।
हजुर हजुर, खडा हो,
नडराऊ र हताश नहौ। भोलि तिनीहरूको विरुद्धमा निस्किएर
जाऊ
जाऊ, किनभने परमप्रभु तिमीहरूको साथमा हुनुहुनेछ।
भोलि निस्केर जाऊ भन्दाखेरि त त्यहाँबाट यतातिर बेथेस्दामा डाइरेक्सन हुनुपर्ने रहेछ यो चाहिँ। अनि मलाई त्यो चाहिँ त्योभन्दा पहिला चाहिँ हामीलाई एकदमै फिक्री थियो बुढाबुढीलाई, घरमा बस्छौँ के हो होइन, हामी गल्ती छौँ कि को गल्ती छ भनेर बुढाबुढी नै हामी दुईजना मात्रै तर्क वितर्क गरिरहेको थियौँ त्यतिखेर कि हामी गल्ती छौँ भने त प्रभु देखाउनुहोस् न त भनेर त्यो यो प्रतिज्ञा पाउनुभन्दा पहिल्यै त्यस्तो भइरहेको थियो नि त। अनि त्यो पटक्कै भात पनि राम्रो नरुच्ने, चिन्तै चिन्ता, फिक्रै फिक्री हुने होइन, हो किन यस्तो भइरहेछ, कस्तो हो प्रभुले त कि हामीले त सत्य बाटोमा त डराउनुपर्छ नि भनेर प्रभुसँग जिक्री पनि गर्छौँ, ऊ र म मात्रै अरूलाई कसैलाई भनेको छैन त्यो कुरो। अहिलेसँग तपाईँहरूलाई अहिले आज मात्रै बताएको यो कुरो, मैले अझै मैले बताएको यो भनेको छैन है कसैलाई भने। त्यहाँदेखि त अनि यो मैले प्रतिज्ञा पाएँ कि कस्तो ढुक्क भयो भने नि आमामाम 100 मन भारी थाप्लोमा लाएर थिचेर थिचेर त्यसलाई सट्ट निकाल्दा कति हल्लुङ हुन्छ, आमाम छर्लाङ छुर्लुङ। यो सत्यकै ऊ रहेछ, सत्यकै बाटो रहेछ भन्ने कुरो चाहिँ त्यहाँबाट मैले के हो निश्चित गर्न सकेँ। आफ्नो छोरीले पनि निश्चित गर्छ, यहाँ ढुक्क भयौँ त्यहाँदेखि हो ठिक छ, प्रभुले जे गर्नुभएको रहेछ यो ठिकै गर्नुभएको रहेछ। बेथेस्दामा जानु अर्थ पो यो र यो छ भने पछाडि त्यहाँदेखि हामी महसुस गर्यौँ। अनि प्रभुको वचन, प्रभुको प्रतिज्ञा चाहिँ विफल हुँदैन। अनि ढुक्क, अनि तपाईँहरूलाई नि म यो भन्न चाहन्छु कि म आफै ढुक्क कसरी मलाई प्रभुले यो यस्तो प्रतिज्ञा दिनुभयो होइन।
के म असत्य झुटोमा म लागेको भएदेखि म कहाँ हुन्थेँ होला होइन। तर ठिक बाटो राख्नुभएको छ, ठिक बाटो देखाउनुपर्छ। दाजु आदमले सधैँ भन्छ, झुटोको पछि नलाग, मेरो पछि नलाग, सत्यको पछि लाग, मेरो मलाई पनि नहेर भन्नु पऱ्यो नि त। अनि सत्य चाहिँ रहेछ यहीँ। अब दासले पनि यो कुरो भनिरहेको छ। अहिले सत्यको कुरोहरू भन्दाखेरि यहाँनिर ठक्कै यो 2020 सालको उसले के अरे प्रष्ट के गरिदियो। अनि तपाईँहरूले पनि अहिले हामीले सेवा गरिरहेको छौँ नि, यो एकदम राइट ठाउँ छ है। तपाईँहरूले यस्तो गरेछ उस्तो गरे फल्ना ढिस्का उसको यताउति भन्नु एकै बिन्दु पनि तपाईँहरूले नसोध्नुहोस्। अथवा हामीले ऊ गल्ती रहेछ, त्यो व्यक्ति यो व्यक्ति गल्ती रहेछ, त्यो व्यक्ति यस्तो यस्तो भनेर हामीले नभने हुन्छ। हामी जस्तो यो राइट ठाउँमा छौँ एकदम तपाईँ हामीलाई राइटमा छौँ। अनि अरूलाई पनि हामीले यो नै म दिन्छु, किनभने मलाई दिएको आनन्द शान्ति यो कसरी मैले आनन्द शान्ति पाएँ। म त पीडा थियो नि त त्यहाँनिर होइन। अब छुट्टिनु यताउति भड्किनु अब अलग हुनु भन्ने कुरो त राम्रो होइन नि त होइन। एकता होइन, जुट्नु भन्ने राम्रो हो नि त होइन। गर्दाखेरि परमेश्वरको उद्देश्य यस्तो हुँदो रहेछ क्या, हामीले बुझ्दैन रहेछ नि। हामी त्यतिखेर लराङ बराङ लराङ बराङ त्यहाँ यो अरूले यता हुत्याएको त्यो पानीले को पानीको पानी के यताको छाल हुन्छ नि समुद्र, यता र उता पारे जस्तो हामी हुनु हुँदैन भन्ने कुरो चाहिँ तपाईँहरूलाई मैले यो उदेको। अनि त्यहाँबाट अब म अब अलिकति अब 22 23 21मा हामीले अनि 21मा मैले फेरि यहाँ लेखेँ, बिर्सिन्छु भनेर के लेखी पनि राखेको छ मेरो उपरधिकारहरू। 21मा मैले योएल 2 कतिमा 1 15 25मा पढे पाएँ। त्यो चाहिँ फेरि ठ्याक्कै भएछ। अब सलहरले खाएको कुरो थियो विगत वर्षमा, अबको वर्षमा तँलाई फेरि के गर्छु, पुर्ताल गर्छु है भनेर लेखेर छ। अब हामीले त कति त वाद विवादमा रह्यो नि त त्यहाँनिर होइन। अब तँलाई फेरि तँलाई रिकभर गर्छु भन्ने कुरो अब यहाँ मैले फेरि त्यहाँनिर मैले अनुभव गर्नु सकेँ है। प्रतिज्ञाले मलाई नि step by step by step by के हो बोक्दै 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 सम्हाल्दा सम्हाल्दा ल्याएको चाहिँ यहाँनिर मैले तपाईँहरूलाई गरेको। अनि त्यहाँदेखि उतातिर फेरि 2022मा फेरि मैले त्यो दोहोरियो मेरो दोस्रो राजाको 20:5 पहिला पनि आएको थियो मेरो यो हिजकियालाई दिएको क्या, तेरो प्रार्थना मैले सुने, अब तँलाई निको पार्छु भने म अलिक बिमार म भइराख्ने हो नि त होइन, त्यस्तो भयो क्या त्यो पनि होइन। अनि बिमार पनि मलाई निको पार्नु भयो, त्यो घरिघरि बिमार हुन्थ्यो कि हुन्छु कोही कोही बेला है, त्यस्तो निको पनि पार्नुहुन्छ फेरि प्रभुले। अन्त 22-23मा फेरि मलाई अब कुदेँ म 23मा गएर 25सम्म गएर म कुदिहाल्छु है। 23मा मैले फेरि के हो केमा पाएँ भने चाहिँ अब फेरि यहाँ मैले 41को 2000 के अरे यशैया 41को 18-11मा पाएँ मैले फेरि। अब त्यहाँनिर मैले पाएको त्यहाँ के छ भने तिमीसँग झगडा गर्ने अथवा तिमीसँग को गर्नेलाई म सबै नाश गर्नेछु भन्ने पो आएको रहेछ है। मेरो विरोधमा आउनेलाई सबै नाश गर्ने छु भन्ने आयो कि यशैया 41:11मा। अनि त्यहाँबाट त्यतिखेर मलाई फेरि के आयो भने बिमारले छोपेको थियो कि मैले गल्ती, अनि मलाई चाहिँ प्रभुले चाहिँ स्टेप स्टेपमा त तँलाई कहीँ गिर्छस् कि कहीँ तेरो बोलीबाट फुस्किन्छ कि भनेर चाहिँ प्रभुले चाहिँ के एकदमै के मलाई वाच गरिराख्नु भएको रहेछ क्या। मैले अहिले यो अनुभव गर्छु क्या। अनि मैले एकजना मान्छेलाई अब यो मिडिया भन्दाले मिडिया पनि होइन, मिडिया जस्तो मिडिया होइन, यो कमेन्ट गर्छ नि त यो फेसबुकतिर के त मेरो एउटा मान्छेले चाहिँ के हो बकवास गरेर गयो। अनि त्यहाँदेखि त के हो यो साथी त यसको त के अरे बौला भयो कि हो, यो बौला जस्तो बोलेछ भनेर मैले भनिदिइहालेँ कि मेरो नम्बरलाई क्या। त्यो व्यक्ति चाहिँ अर्कै हो तर मेरो नम्बरले भनेको क्या। त्यो मान्छेलाई भनेको मैले, त्यो मान्छे त भोलि आज भनेको भोलिपल्ट त मरिहाल्यो त्यो मान्छे, त्यस्तो भयो त। अब प्रतिज्ञाले त तँलाई विरोध गर्नेलाई चाहिँ के हो नाश गर्छु भनेको छ नि त। नाश अब यो ठ्याक्कै के हो यो प्रभु भने म त मेरो मनमा त त्यहाँदेखि त झरङ झरङ हो, तैँले किन भनिस्, यहाँनिर विवेकले हिर्का हिर्का तैँले त्यो किन त्यसरी त्यो बौला भनिस्, किन त्यो मुख त्यहाँबाट पनि बाहिर निकालिस् भनेर मलाई त नि त्यो विवेकमा हिर्काएको, मान्छेले हिर्काएको होइन कि विवेकमा यता जान्छु त्यतै थरथर हुन्छु, डर लाग्छ, घरभित्र पस्छु त्यो ढोका घरको मान्छेलाई त्यो मेरो बुहारीहरूलाई मेरो श्रीमतीलाई ढङ ढङ गर्छ, तर्सेर झरङ झरङ हुन्छु है। ए तिमीहरू बिस्तारै गर्न हौ भन्छु है, तर्सेर झिरिङ झिरिङ हुन्छ। आम्मामा यो भित्र बाफ्रे बाफ्रे, म प्रभु मैले पस्ताव गरेँ त्यहाँदेखि, प्रभु मैले गल्ती गरेको छु, यो म अबदेखि म कसैलाई पनि कमेन्ट गर्दिनँ, कसैलाई नराम्रो पनि भन्दिनँ भनेर त्यहाँदेखि प्रभुसँग जिक्री गर्दा गर्दा जिक्री गर्दा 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 अब के त म मरौँ त प्रभु, अब मेरो भाइहरू छन्, मैले यसो मेस टेबलको यसो बनाउने भागी पनि म गर्दैछु, अब म यो भाइहरूलाई म दिन्छु भनेर पनि कति ताल म दिन्छु है प्रभु भनेर मैले प्रभुसँग जिक्री गरेँ क्या। अब म मर्छु त, अब त्यो चाहिँ अब मर्ने त भयो भनेर क्या, मर्ने नै अवस्था हुने भयो। 2023 को कुरो है, अहिले यो प्रतिज्ञाको कुरो पनि आउँदैछ। अनि त्यहाँनिर मेरो परीक्षा पनि म अहिले पाएँ है, भयो कि। अनि त्यहाँदेखि त प्रभुलाई जिक्री गर्दा गर्दा त के भन्यो भने, लु मैले के भने त एउटा चाहिँ मलाई गर्नुपर्छ कि मर्ने हो कि बाँच्ने वार पार चाहिँ तपाईँले गर्नुपर्छ भनेर फेरि म जिक्री गरेँ क्या। त्यहाँदेखि त के भयो भने के भयो हितोपदेश कि कति म हितोपदेशमा त 7:2 पो त्यो मा पो ठ्याक्कै पल्टाउनु लगाइहाल्यो क्या। त्यहाँ त गएर त बाँच भन्छ क्या, मर्ने कि बाँच्ने भनेर मैले अब प्रश्न गर्छु प्रभुलाई होइन, एकदम घोटेर रात दिन रात दिन म नसुतिकन होइन, त्यहाँदेखि बाँच भन्यो, होइन प्रभु यतिले मात्रै त म कन्फर्मेसन हुँदिनँ नि त भनेर कति साह्रो प्रभुसँग मैले जिक्री गरेको होइन। प्रभु पनि कस्तो दयालु होइन। त्यहाँबाट फेरि अर्को ताल त के भन्छ, सपन्याह 3:17 भन्यो बचाउने छु, ल अब म कन्फर्म भयो प्रभु भनेर ढुक्कै भयो। त्यहाँदेखि ढुक्कै भयो, त्यो तर्सिने झिरिङ झिरिङ हुने त्यो दोष नै पनि कता गयो गयो क्या। अनि मैले चाहिँ अब त एक शब्द दुई शब्द नराम्रो पनि अरूलाई चाहिँ भन्नु नहुने रहेछ है, मुखबाट निकाल्नु नहुने रहेछ भन्ने कुरो चाहिँ प्रभुले मलाई यो मुखलाई पनि अलिकति के गर्नुभयो, के अरे तेरो मुख चुप राख्नुपर्छ भन्ने कुरो चाहिँ मलाई के हो यो के अरे उहाँको त्यो जुन चाहिँ प्रत्युत्तरले मलाई जनायो क्या। अनि त्यहाँबाट 23मा त्यो भने अब 24मा पनि मैले एउटा भन्दै चाहिँ 25मा गएर म अन्त गर्छु, यो टाइम त एक घन्टै भइसक्यो, माफ गर्नुहोस् ल है, ल अलिकति मैले सक्नु पऱ्यो, थोरै थोरै गरेको मैले कति काट्दै काट्दै लगेको नि त त्यो कुरो बिचकोहरू मैले छोडेको छु है, धेरै हुन्छ। अनि त्यहाँदेखि मैले अनि 24 सालमा चाहिँ मैले के पाएँ भने नि दोस्रो सामुएलको 7:27 पाएँ, तेरो घर बनाइदिन्छु भनेको छ त्यहाँ। अब प्रार्थना म तँलाई उत्साह हुन्छ भन्ने के भयो क्या। अब त्यहाँ पनि मलाई होइन प्रभु मेरो अब माथि पो घर बनाइदिनु भएको छ के हो, सरी माफ गर्नुहोस् भनेर त्यहाँ पनि सोचाइ भयो क्या। अनि अब म यो वर्षलाई म 24 साललाई फेरि प्रभुसँगै बिन्ती गर्छु, अब जे होस् तपाईँले लानुहुन्छ भने लानुहोस् न त भनेर म अडिगमा रहेर अब 24मा के दिनु 25मा के दिनुहुन्छ भनेर मैले भनेँ। तर त्यतिखेर के भने यो यही 24मै प्रभुले के भन्यो भने मसँग फेरि एउटा आवाज आयो क्या, टोटल्ली इन्टरनल्ली डिभोट भनेर आयो क्या। अब आवाज पो आयो त मलाई त, हो मैले त्यो सोचेकै थिइनँ त्यस्तो शब्द नै, टोटल्ली इन्टरनल्ली डिभोट। त्यसको मतलब अब मैले सोचेँ सोचेँ कि मैले चाहिँ अब पक्का समर्पित प्रभुलाई गर्नुपर्ने रहेछ भन्ने मात्रै मैले पछाडि मलाई ज्ञान आयो क्या, समर्पित गर्नुपर्ने रहेछ भन्ने। त्यसले चाहिँ त अब देवदानी लाग्नु हुँदैन भन्ने क्या, तेरो खुसी खुसी गर्नु पाउँदैनस् भन्ने कुरो त्यहाँ आयो क्या। अनि त्यहाँदेखि अब अहिले चाहिँ फेरि के हो 23मा चाहिँ 25मा चाहिँ अहिले चाहिँ के हो यशैया 43:1 आयो है। अहिले यो के अरे सालको चाहिँ क्या त्यो के लेखेको छ भने ए अस्ति ए याकुब इजरायल तँलाई मैले चुनेको छु, तँलाई मैले मेरो
तर अब हे याकूब, तिमीलाई सृष्टि गर्नुहुने अनि हे इजरायल, तिमीलाई रच्नुहुने परमप्रभु यसो भन्नुहुन्छ, नडराऊ, किनकि मैले तिमीलाई दाम तिरेर छुटाएको छु।
हजुर
मैले तिमीलाई तिम्रो नाम काढेर बोलाएको छु, तिमी मेरा हौ।
बोलाएको छु मेरा हो। फेरि अस्ति मेरो दास हो भनेर अस्ति अर्कोमा हामीले पढेको थियौँ भने अहिले यहाँनिर पहिलाको प्रतिज्ञा थियो भने अहिले फेरि यहाँ तिमीहरू मेरो दास हो मैले बोलाएको छु भने होइन भनेर फेरि त्यहाँदेखि मलाई अनि त्यहाँदेखि त मलाई यो याद आउँछ कि हाम्रो दाजु के अरे एनुसाईले हङकङमा के भन्नुहुन्थ्यो अरे नि, के अरे के मछडिया के अरे मेरै ढडिया के भन्यो, ए जहाँ गए पनि मछिडा मेरै ढडिया भन्थ्यो।
जहाँ गए छवि मेरै।
भन्नु खोजेको त जाल हान्ने त हानेपछि त त्यहाँनिर पर्छ पर्छ नि, जालमै परिएछ भन्ने कुरो के उहाँ यो आउँछ। अब बच्चा प्रतिज्ञाले पनि त्यो जान के उम्किनु पाइएन नि त अब, होइन उम्किनै पाइएन अब। अनि उहाँले चाहिँ एउटा कुरा भन्थ्यो, मलाई सधैँ आश बिर्सिँदैन, के अरे र मेटेरियल भन्थ्यो क्या सधैँ। मैले पछि के भन्नुहुन्छ यो दाजुले र मेटेरियल र मेटेरियल हङकङमा घरिघरि र मेटेरियल भन्नुहुन्छ। र मेटेरियल भनेको छ नि, हामी मान्छे जाति त नि र मेटेरियल नै रहेछ नि त, कच्चा पदार्थ क्या। अब कच्चा पदार्थ हामी भएपछि त हामीलाई त प्रभुले त नि खार खेर गरेर त्यसलाई चाहिँ आगोमा कतिको हिटमा चाहिँ गालेर अनि पक्का के कुनको नमुनामा ल्याउनु पर्ने आइपुग्नु पर्ने रहेछ नि। त्यहाँदेखि त कच्चै हुँदो रहेछ नि त नि हामी त भन्ने कुरो चाहिँ पछाडि मैले बुझेँ क्या, कच्चा हुँदो रहेछ नि हामी मान्छे। किनभने छिटै हामी त एकदमै फाइन एकदम काम लाग्दो हामी खोज्छौँ के, जे चिज पनि अहिले भइरहोस् त्यो, तर समय लाग्दछ नि त। प्रभुले पनि लडाउँदै लडाउँदै त्यसलाई के अरे के भन्छ, तपाईँ हामीलाई के गर्छ ऊ दिँदै के ताडना दिँदै के ताडना दिँदै दिँदै आज जानुपर्छ। अनि हामीलाई दोस्रो तिमोथी 3:16 छ नि त, त्यहाँ अभ्यास के त्यहाँनिर सुधारिने अभ्यासहरू सबै हुँदो रहेछ क्या। त्यही कारणले तपाईँ हामीलाई सुधारिने अवश्य यो अनुग्रह समय नभएको भए पहिले नै के हो हामीले के हो प्रभुलाई यसरी फेरि घरिघरि तलमाथि हुनेमा गर्दाखेरि त पहिला जस्तो ठाउँ पहिला जस्तो समय जस्तो भएदेखि त दण्ड पाइहाल्थ्यो, ढुङ्गाले लडाइहाल्नु पर्थ्यो नि त होइन। प्रभुको अनुग्रह भयो पो त, प्रभु येशू मसीह आएपछि सबैलाई के हो मौका। त्यही भएर अब हाम्रो गवाही चाहिँ कस्तो हुनुपर्ने रहेछ भन्ने कुरो चाहिँ मैले तपाईँहरूलाई गरेको यहाँनिर। अब हामीले अन्त गरौँ, हामीले तेस्रो यूहन्नाको यहाँनिर एउटा हामीले यो लियौँ। तेस्रो यूहन्ना हामीले अघि पढ्यौँ, यो के अरे एउटा गायस चाहिँ कस्तो व्यक्ति रहेछ भने बिमारी, अब अलिकति कमजोर पनि रहेछ। त्यही कारणले यूहन्नाले भन्छ तिम्रो उन्नति भएको छ, तिम्रो उन्नति कसरी हुँदो रहेछ त अब होइन। तपाईँ हामीलाई के अरे हाम्रो सत्यताका प्रेम त्यो गवाही चाहिँ साक्षी चाहिँ कायम राखेको कारणले चाहिँ के हुँदो रहेछ, उन्नति हुँदो रहेछ नि तपाईँ हाम्रो एउटा भनेर लेखेको छ। त्यो ल दुईमा यसपालिको त्यो ऊ पनि रहेछ, विश्वव्यापीको मण्डलीको एउटा पद पनि रहेछ यो। पढिदिउँ दुई।
हे प्रिय, जसरी तिम्रो आत्मिक उन्नति भएको छ उसरी नै सबै कुराहरूमा तिम्रो उन्नति होस् र निरोग रह भनी म चाहना गर्दछु।
उहाँ तलतिर 3मा पढेर गयो भने म तलतिर छट्टै लास्टको त तिमी कसरी सत्यतामा हिँड्छौ भन्ने गवाही दिए, तब म साह्रै आनन्दित भएँ है। त्यो आनन्दित तुल्यायो क्या। तपाईँ हामीले हाम्रो सत्य गवाही र प्रेमको सत्यको गवाही छ भने चाहिँ के हुन्छ भने एकदम आनन्दित तुल्याउँछ तपाईँ हामीलाई। गर्दाखेरि अनि तल एउटा हामीले पढौँ है लास्ट ल 8को ल,
यसकारण सत्यताका लागि सहकर्मी हुनलाई हामीले यस्ताहरूलाई स्वागत गर्नैपर्छ।
सत्यतामा जो को लागि हामीले नि सहकर्मीको लागि के गर्नुपर्छ, उत्साह उहाँसँग चाहिँ के गर्नुपर्छ, सहकर्मी हुनलाई चाहिँ हामीले यस्ताहरूलाई स्वागत गर्नैपर्छ भन्ने कुरो। सत्यतामा खडा हुने जो जो छन् नि उहाँहरूले हामीले सहकारी अथवा सहकर्मी उहाँसँग जोडिनै पर्छ भन्ने कुरो क्या। हामीले छोड्नु हुँदैन त्यसलाई चाहिँ के हो हामीले स्वागत गर्नै पर्छ भन्ने कुरो तपाईँ हामीले क्या हामीले यति चाहिँ जानौँ। अब यति नै गरौँ ल। आज मेरो गवाही यस्तो छ। मलाई प्रभुले धेरै परिस्थिति गएर जाँदाखेरि आखिरी प्रभुलाई नपाएसम्म चाहिँ मैले के हो शान्ति नै पाएन। मेरो सबै कुरो त्यो मैले गुमाएको कुरोहरू, सांसारिक कुरो, शारीरिक कुरो, धन दौलतहरू गुमाएकोहरू पनि मैले प्रभुलाई पाएर मात्रै मैले के गरेको त्यो फिर्ता पाएको हो। फिर्ता पाएँ, पछाडि फिर्ता पाएँ मैले। हङकङ गएर दोस्रो करियर गरेर त्यहाँबाट मैले सबै मेरो पूर्ति भयो क्या। त्यही कारणले अहिलेसम्म प्रभुले यसरी बेथेस्दामा राख्नुभयो। अनि यहाँनिर सत्यको जुन पनि गवाहीमा राखेर प्रभु दासहरूले यसरी अब के हो यहाँनिर सेवा हामीले गर्नु पाएको छ यहाँ कनानमा। अब हामीले यो यसलाई चाहिँ कायम राखौँ भन्ने कुरो के यति नै छ होला मेरो गवाही चाहिँ।
भुलचुकमा प्रभुले क्षमा गरेको हुन्छ। सबैलाई जय मसीह कि।